तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आज फेरि पनि यो अनलाइन प्रेयरमा हामी भेला भएका छौँ। प्रभुलाई महिमा होस्। र हामी आज एउटा विशेष टिचिङभित्र हामी पस्नेवाला छौँ। र सिन्स हामी फिस्टको टाइमभित्र छौँ, तर फिस्टको टिचिङलाई हामीले अगाडिको सेसनमा सुनिसकेका छौँ। त्यो टिचिङलाई हामी फेरि पनि सन्डेको मेसेजमा हामी त्यसको कन्टिन्युएसन्सलाई हामी सुन्नेछौँ। र तपाईँहरू जतिजना अघि फ्राइडेको इभिनिङको मिटिङ्समा हुनुहुन्न थियो, तपाईँहरूले त्यो मेसेजलाई हाम्रो डिभोसन ग्रुपमा हामी पोस्ट गर्छौँ, तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। तपाईँहरू जतिजना युट्युबमा अहिले अनलाइनमा जोडिनु भएको छ। र आजको यो टिचिङ चाहिँ mark of the Lord. So हामीले मार्क अफ the बिस्टको बारेमा मात्रै सुनेका छौँ, तर मार्क अफ the lord के हो, प्रभुको छाप भन्ने कुरा के हो, अनि मार्क अफ the बिस्टको रियालिटीलाई अलिकति हामी चेक गर्छौँ आज। किनभने आजको दिनमा थुप्रो यस्तो शिक्षाहरू आइरहेको छ जो परमेश्वरको वचनलाई एउटा मान्छेले मतलब हल्का प्रकारले अनुवाद गर्ने कोसिसहरू गरिरहेको छ। अनि त्यो कोसिसले गर्दाखेरि धेरैजना मानिसहरूले जीवनमा गलत निर्णय, भयानक निर्णयहरू पनि लिइरहेको छ। त्यस कारणले गर्दाखेरि आज यो कुरा म अलिकति तपाईँहरूलाई अवगत पनि गराउन चाहन्छु। अनि परमेश्वरको वचनले हामीलाई परमेश्वरको छापको विषयमा पहिला बात गरेको छ, त्यसको बादमा मात्रै हामीले मार्क अफ the बिस्ट, त्यो पशुको छापको बारेमा हामीले सिकेका छौँ बाइबलमा। सो आज त्यो खण्डलाई अलिकति हामी हेर्छौँ। अनि यदि आज हामीसँग परमेश्वरको छाप लागेको छैन भने आजको बेलुकी हामी पश्चाताप गर्छौँ। हाम्रो प्रार्थना पनि एकर्डिङली नै हामीले डिजाइन गरेका छौँ, हामीले डिजाइन गरेका होइनौँ, त्यसरी नै प्रार्थनाको लेआउट छ। सो तपाईँहरू सबैजना आज जतिजना पनि जहाँबाट पनि जोडिनु भएको छ, आज थुप्रोजना मान्छे जुममा अनि युट्युबमा तपाईँहरू जोडिनु भएको छ। र हामी साँच्चै नै हाम्रो हृदयलाई तयारी बनाउँ परमेश्वरको कुरा सुन्नको लागि, बुझ्नको लागि, अनि हाम्रो हृदयलाई खोलौँ अनि हामी बुझौँ। सो त्यसो गर्दाखेरि हामी परमेश्वरको वचनको सत्यताभित्र पस्छौँ अनि सत्यले हामीलाई सधैँ नै स्वतन्त्र तुल्याउँछ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, आज जुन कुरा हामी सिक्न गइरहेका छौँ, हे पवित्र आत्मा, यो कुरा सिक्नलाई हामीलाई मद्दत गर्नुहोस् प्रभु। प्रभु हाम्रो सीमित बुद्धिमा प्रभु तपाईँले भन्नुभएको ठुलो कुरा हामीलाई बुझ्न गाह्रो हुन्छ, तर प्रभु आज हामी तपाईँको विजडमलाई माग्छौँ। पहिलो कोरिन्थी 1 अध्यायको 30 पद अनुसार प्रभु येशू ख्रीष्ट तपाईँ चाहिँ परमेश्वरको बुद्धि अनि तपाईँ परमेश्वरको शक्ति हुनुहुन्छ। प्रभु तपाईँको सामर्थ्य प्रभु तपाईँको वचनद्वारा हामी हरेकको जीवनमा खोलिएको होस् भनिकन आजको बेलुकी म प्रार्थना गर्छु। तपाईँको वचन प्रेरित प्रभु 16:14 पद अनुसार अनि तपाईँको वचन लुका 24:45 पद अनुसार प्रभु धर्मशास्त्र बुझ्नलाई समझ खोलिदिनुहोस्। अनि प्रभु म यसघडी प्रार्थना गर्छु कलस्सीको किताब 4 अध्याय अनुसार तपाईँले वचनको ढोका खोलिदिनुहोस्। होशेको किताब 3 अध्याय अनुसार प्रभु तपाईँले आशाको ढोका उघारिदिनुहोस् प्रभु। अनि प्रभु यति बेला सबै नरकको ढोकाहरू थुनिएको होस्। अनि प्रभु यहाँ जति पनि कुराहरू बुझ्छौँ प्रभु यसलाई सरल प्रकारले भन्न, सही प्रकारले भन्न प्रभु मलाई पनि शब्दहरू दिनुहोस्। अनि तपाईँले जुन वचनलाई पठाउनुहुन्छ त्यो वचन चाहिँ सही प्रकारले गएको होस् अनि जुन कामको लागि तपाईँले पठाउनुहुन्छ त्यो काम त्यो वचनले पुरा गरेको होस् अनि तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समय हामी तपाईँको वचनलाई सिक्छौँ, तपाईँ हामीसँग बोल्नुहोस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, सो आजको विषय एकदमै इम्पोर्टेन्ट टिचिङ छ। सो तपाईँको नोटबुक, तपाईँको बाइबल, सबै कुरालाई सँगै राख्नुहोस्, तपाईँले लेख्नुहोस्, सबै भर्सेसहरूलाई आफै खोलेर पढ्नुहोस्। अनि जब तपाईँ आफैले पढ्नुहुन्छ तपाईँले त्यो वचनको सत्यतालाई बुझ्नुहुन्छ, होइन भने हामी सुनेको भरमा हामी वचनलाई बुझ्ने कोसिस गर्छौँ। तर आज मेरो प्रार्थना यो छ कि परमेश्वरले हामीलाई वचन अनुसारको समझ दियोस्। हाम्रो समझ अनुसारको वचन होइन, वचन अनुसारको समझ हामी हरेकमा आएको होस् र हामी परमेश्वरको वचनलाई बुझ्न सकौँ। यसलाई म रेकर्ड पनि गर्न चाहन्छु सो that तपाईँले फेरि यसलाई सुन्न सकोस् भनिकन है। सो आज जीवित परमेश्वरको मोहर छापको बारेमा म तपाईँलाई सिकाउन चाहन्छु। अनि त्यो सिकाउँदाखेरि चाहिँ त्यो र पशुको छापमा के भिन्नता छ अनि परमेश्वरको वचनले त्यो 666 को विषयमा चाहिँ के भनेको हो त भन्ने कुरा अलिकति तपाईँहरूको अगाडि उजागर गर्न चाहन्छु। सो that यो दिनहरू जो भयानक दिनहरू हामी बाँच्दैछौँ, यो भयानक दिनहरूमा चाहिँ हामी होसियारीसँग बाँच्न सकौँ, हामी होसियारीसँग हामी जिउन सकौँ। किनभने परमेश्वरको वचनले हामीलाई भनेको छ, तिमीहरू आफ्नो विषयमा सचेत हौ। सो आज मेरो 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 जिम्मा हो, म आफ्नो विषयमा सचेत हुनुपर्छ। तपाईँको जिम्मा हो, तपाईँ आफ्नो विषयमा सचेत हुनुपर्छ। त्यो सचेतना चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ you will come from the word of God, परमेश्वरको वचनबाट आउँछ। सो त्यो चेतना हामी हरेकको जीवनमा खोलिएको होस् भनिकन आज म मेरो प्रार्थना छ, तपाईँहरू त्यसरी नै सुन्नुहोस्। यहाँ आज थुप्रो जवान छोराहरू छोरीहरू पनि आउनु भएको छ, प्रभुले तपाईँलाई आशिष दिउन्। तर तपाईँले वचनलाई पनि आज त्यसरी सिकिकन यो वचनको हामी फाइदा उठाउँछौँ आज। सो म तपाईँलाई आज परमेश्वरको छापको बारेमा बताउन गइरहेको छु। सो बाइबलमा दुईवटा छापको कुरा गरेको छ, दुईवटा छाप, अनि एउटा सबैभन्दा बेसी प्रचार गरेको आजको दिनमा इन्टरनेटको सेन्सेसन प्रिचिङ नै के छ, mark of the beast. Mark of the beast चाहिँ एकदमै सेन्सेसनल टिचिङ छ। अनि हामीले त्यही टिचिङलाई नै हामी मान्छेले जस्तो प्रकारले भन्यो त्यसरी नै हामी लिने गर्छौँ। तर कसैले पनि परमेश्वरको छापको विषयमा चर्चै गर्नु चाहँदैन, गर्दै गर्दैन, जबकि बाइबलले परमेश्वरको छापको विषयमा चर्चा गरेको छ। प्रभुको छाप छ, त्यो छाप चाहिँ हामीले लिएको हुनुपर्छ। अनि त्यो छापको विषयमा हामीले प्रकाशको किताब 7 अध्यायमा भेटाउँछौँ। 7 अध्यायमा त्यो छापको विषयमा बताएको छ। तर 7 अध्यायमा मात्रै होइन, त्यो चाहिँ फाटक फुटुक अरू ठाउँमा पनि त्यसको विषयमा बताएको छ, उल्लेख गरेको छ। सो आज हामी त्यो सबै कुरालाई एकाएक गर्दै हामी हेर्नेछौँ। सो पहिला चाहिँ म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरको छापको बारेमा बताउन चाहन्छु। सो परमेश्वरको छापको बारेमा हामीले प्रकाशको किताब 7 अध्यायमा भेटाउँछौँ। च्याप्टर 7 भर्स 1 देखि पढ्छु। अनि यो तपाईँले मसँग खोल्नुहोस्, अलिकति समय लिएर आज यदि यो टिचिङ अलिकति लामो भयो भने पनि यसलाई फेरि नेक्स्ट पार्ट 2 हुनु सक्दैन, त्यसले गर्दाखेरि यसलाई हामीले पार्ट 1मै सिकाउनु पर्ने हुन्छ। तपाईँले एकदमै धैर्य धारण गरिकन तपाईँले वचनलाई सिक्नुहोस् है। तपाईँ सबैले मसँग खोल्नुहोस् प्रकाशको किताब 7 अध्याय च्याप्टर 7। यहाँ पनि सबैजनाले खोलेको हेर्नु पऱ्यो। म यहाँ जति पनि छोराछोरीहरू छ तपाईँले आफ्नो बाइबल खोल्नुहोस्, किन तपाईँले पढ्नु भएको छ भने चाहिँ तपाईँलाई याद हुन्छ, अँ लेखेको छ, मैले पढेको, तपाईँलाई कसैले पनि झुकाउन सक्दैन। तर तपाईँले पढेकै छैन भने चाहिँ तपाईँलाई जसले पनि झुकाउन सक्छ है। सो त्यस कारणले गर्दा यहाँ हुनेहरू पनि यताउति रमिता नहेर्नुहोस्। तपाईँकोमा बाइबल छैन भने छेउको साथीकोमा हेर्नुहोस् अनि तपाईँले यो वचनलाई सिक्नुहोस्, सो that तपाईँले अरूलाई पनि सिकाउन सकोस्। होइन भने हामी जस्तो आउँछौँ हामी त्यस्तै फर्केर जान्छौँ। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, त्यसपछि पृथ्वीमा अथवा समुद्रमा अथवा कुनै रुखमा बतास नचलोस् भनेर चार दूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीको चार कुनामा उभिरहेको मैले देखेँ। औ मैले अर्को एउटा दूतलाई जीवित परमेश्वरको छाप लिएर सूर्य उदय हुनेपट्टिबाट उक्लिरहेको देखेँ। औ पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चारवटा दूतलाई यसो भनेर ठुलो स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा छाप नलगाउन्जेल पृथ्वी, समुद्र र रुखहरूमाथि केही पनि हानि नगर। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, भर्स 3 हेर्नुहोस्। हामीले परमेश्वरका दासहरूका निधारमा छाप नलगाउन्जेल पृथ्वी, समुद्र र रुखहरूमाथि केही पनि हानि नगर। सो दुई पदमा यहाँ एउटा छापको कुरा गरेको छ, जुन चाहिँ छाप चाहिँ कुन चाहिँ छाप हो भन्दाखेरि चाहिँ 3 पदमा एउटा छापको कुरा गरेको छ, त्यो चाहिँ परमेश्वर पिताको छाप जो चाहिँ हाम्रो निधारमा लगाइन्छ भनिकन भनेको छ। So very interesting. अब हामीले गएर यो मार्क अफ the Beast 666 को अध्ययन त हामीले 13 अध्यायमा मात्रै भेटाउँछौँ, तर 7 अध्यायमा परमेश्वरको छापको कुरा गरेको छ। सो यो छापलाई नजानेको कारणले गर्दाखेरि आज सबैजना अत्तालिरहेको छ है, के हो मार्क अफ the बिस्ट आयो आएन, अनि त्यसलाई थुप्रो प्रकारले मानिसहरूले इन्टरप्रेट गरिरहेको छ। अनि कतिजनाको इन्टरप्रिटेसन चाहिँ एकदमै जस्तो जस्तो त्यहाँ लेखेको छ त्यसरी नै, तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भनेको छ भने पढ्नेले बुझोस् भनेको छ। जब त्यो कुरालाई बताइसक्नुभयो प्रभुले भन्नुभएको छ पढ्नेले बुझोस् भनेको छ। So we need to understand के हो भनिकन। सो फर्स्टमा हामी आज के हेर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको छाप चाहिँ लगाइने रहेछ। सो यो छाप चाहिँ कहाँ लगाउने रहेछ? हजुर, कहाँ लगाउने रहेछ? फोरहेडमा। सो तपाईँहरूको निधारमा छाप लागेको छ? हजुर, यस्तो किसिमको छाप लागेको छ तपाईँकोमा? किनभने छाप भन्ने बित्तिकै हामीले यस्तै सम्झिन्छौँ नि त है। सो तपाईँहरूको निधारमा तपाईँले एकपल्ट छामेर हेर्नुहोस् है, बा यो छाप छ या छैन, किनभने निधारमै लगाउँछ भनेको छ छाप। किनभने हामीले चाहिँ के सम्झिरहेको छ भने चाहिँ मार्क अफ the बिस्ट चाहिँ यसरी निधारमै ठ्याप्पै लगाउँछ, 666 लेखेको या हातमा 666 लेखेको, त्यस्तै नै सम्झिरहेको छौँ। तर वेरेस प्रभुको छाप लाउँदाखेरि त हामी यस्तो सोच्दै सोच्दैन रहेछौँ है। अलिकति हाम्रो अन्डरस्ट्यान्डिङलाई आज म तपाईँको अन्डरस्ट्यान्डिङलाई चाहिँ मतलब च्यालेन्ज गर्न चाहन्छु। यहाँ के भन्दैछ? यहाँ स्वर्गदूतले भन्दैछ, अनि मैले अर्कै स्वर्गदूतलाई जीवित परमेश्वरको मोहर लिएर पूर्वपट्टिबाट उक्लिरहेको देखेँ, अनि उनले पृथ्वी र समुद्रलाई हानि गर्ने अख्तियार पाएका ती स्वर्गदूतहरूलाई यसो भन्दै ठुलो स्वरले कराए, हामीले जबसम्म परमेश्वरको मोहर लाउँदैनौँ, परमेश्वरको छाप लाउँदैनौँ, तबसम्म चाहिँ त्यो चारवटा स्वर्गदूत चाहिँ थामिएको छ। फोर डाइरेक्सनमा, चारवटा डाइरेक्सनमा स्वर्गदूतहरू छ। अनि त्यो स्वर्गदूतको बारेमा हामीले इजिकेलको किताब 37 अध्यायमा प्रभुले इजिकेललाई के भन्नुभयो? तैँले हावालाई के गर, चारै दिशाको हावालाई अगमबानी गर अनि यो हड्डीहरूलाई भरिदे, जीवनको सासले भरिदे भनेर अगमबानी गर्नु लगायो। अनि जसै इजिकेलले अगमबानी गर्यो तब के भयो? साँच्चै नै त्यो हुरुरु बतास आयो अनि के भयो? त्यो हड्डीहरू भरियो, जीवनको सासले भरियो, अथवा त्यो लास हड्डीहरू जोडेर मासु नसा छालाले पुरिएको थियो। त्यहाँदेखि के भयो? त्यो एउटा जिउँदो शक्तिशाली सेना भइकन खडा भयो। त्यो चाहिँ वास्तवमा हामीले गएर हेऱ्यो भने योएलको किताब 2 अध्यायको 28 पद, 27 अनि 28 पद अनुसार त्यो चाहिँ के हो? पवित्र आत्माको बतास हो, जहाँ चाहिँ परमेश्वरको आत्माले चाहिँ सबै जातिलाई छुन चाहनुहुन्छ। सो हामी त्यही माइटी डेजहरूमा आज बाँचिरहेको छ। तपाईँले हेर्नु, सानो सानो नानीहरूले अगमबानी बोलिरहेको छ, तन्हेरीहरूले दर्शन देखिरहेको छ, बुढा मानिसहरू स्वप्नदर्शी भइरहेका छन्, दास अनि दासीहरूमाथि पनि आज साँच्चै नै परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको छ। एकातिर, अर्कोतिर खराब हुनेहरू झन् खराब भएर ठगिएर जाँदैछ। दोस्रो तिमोथी 3 अध्यायको 13 पद अनुसार खराब मानिसहरू र ठगाहरू चाहिँ ठगेर र ठगिएर जाँदैछ। आज म तपाईँहरूलाई सोध्न चाहन्छु मेरो प्रियहरू, तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, तपाईँ जुममा हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ, तपाईँ कुन क्याटेगोरीमा परिराख्नु भएको छ? तपाईँ ठगिएर जाने मानिस हो या तपाईँ झन् पवित्र भएर जाने मानिस हो? किनभने प्रकाशको किताबले भन्छ दुष्ट काम गर्ने दुष्ट नै भएर होस् अनि धार्मिक जन चाहिँ धर्मी नै भएर होस्। Already it is started. आज बिहान मलाई एकजना भाइले मेसेज गर्नुभएछ अनि उहाँले भन्दै हुनुहुन्थ्यो, दाजु हामी चाहिँ वान वर्ल्ड, हामी वान वर्ल्डको टाइमको एजमा पुगिसकेछौँ है दाजु भनेर लेखेको थियो। अनि मैले भाइलाई मेसेज गरेर भन्ने, हामी त्यो टाइममा होइन, we are already inside of it, हामी त्यसभित्र अघिबाटै पसिसकेका छौँ, हामीलाई थाहा मात्रै नभएको हो, तर अलरेडी क्याटेगोराइज हुन सुरु भइसकेको छ। तर यहाँ बाइबलले के भन्दैछ भने एउटा छाप छ। सो बाइबलमा नि तीनवटा छापको विषयमा कुरा गरेको छ। तीनवटा छाप चाहिँ हाम्रो जीवनमा लागेको हुनपर्छ। तीनवटा छाप चाहिँ हाम्रो जीवनमा लागेको हुनुपर्छ। त्यो फर्स्ट छापको बारेमा थुमा र पिताको मोहरको कुरा गरेको छ बाइबलमा। प्रकाशको किताब 14 अध्यायको 1 पद तपाईँले खोल्नुहोस् आफ्नो बाइबललाई अनि लेख्नुहोस्, हेर्नुहोस् तपाईँले त्यहाँ प्रकाश 14:1। सो आज खोल्ने बाइबलको भर्सेसहरू एकदम सजिलो छ। प्रकाशको पुस्तक खोल्नु तपाईँले परिश्रम गर्नु पर्दैन, बाइबलको लास्ट बुक हो। 14:1 पदलाई हेर्नुहोस् त्यहाँ तपाईँले, त्यहाँ के भनेर लेखेको छ, अनि मैले हेरेँ, हेर्नुहोस् है यो भर्स तपाईँले पढ्नुहोस् है कृपया। अनि मैले हेरेँ थुमा सियोन पर्वतमाथि उभिनु भयो र उहाँको साथमा उनीहरूको निधारमा उहाँको पिताको नाउँ लेखिएको 1,44,000 थिए। सो अघि हामीले गीत गाउँथ्यौँ नि, थुमा सियोन डाँडा भन्ने है, ला यिनीहरू पनि अब सियोनपट्टि लागेछ भनेर कतिजना लाग्यो होला है। त्यो गीतहरू सुन्दै गर्दाखेरि सियोन डाँडा थुमा आउँदैछ भन्ने कोही कतिजना मान्छे नि फेरि त्यस्तो मेन्टालिटीमा गइहाल्छ होइन। एन्ड डेजमा, अन्तको दिनमा चाहिँ परमेश्वरको पर्वत चाहिँ सबै पर्वतहरू भन्दाखेरि माथि हुन्छ भन्ने छ। सबै पर्वतहरू भन्दाखेरि माथि हुन्छ। अनि त्यो पर्वतको नाम चाहिँ सियोन पर्वत हो। अनि हिब्रूको किताब 10 अध्यायले हामीलाई भन्छ, तिमीहरू चाहिँ त्यो पर्वतमा आइपुगेका छौ। You have already come into that mountain. त्यस कारणले गर्दाखेरि विथ फियर एन्ड ट्रेम्बलिङ, 10 अध्यायमा होइन, सरी 12 अध्यायमा लेखेको छ। 12 अध्यायमा लेखेको छ, तिमीहरू चाहिँ त्यो सियोन डाँडामा आइपुगेका छौ, तिमीहरू चाहिँ नहल्लिने राज्य पाइसकेको छौ। यस कारणले गर्दाखेरि चाहिँ तिमीहरू के बस, होसियार बस, किनभने हल्लिनु सक्ने हरेक कुरालाई चाहिँ परमेश्वरले हल्लाउनुहुन्छ। अनि जुन कुराहरू झर्छ त्यो चाहिँ झरेको झरेकै हुन्छ, तर जुन कुरा रहिरहन्छ त्यसमाथि चाहिँ परमेश्वरले आफ्नो कुराहरूलाई निर्माण गर्नुहुन्छ। तपाईँ र म आज त्यो टाइम्समा छौँ, रहिरहेको कुराहरूमाथि मात्रै परमेश्वरले निर्माण गर्नुहुन्छ। यदि हामी सिङ्किङ ग्राउन्डमा छौँ, यदि हामी सेकी ग्राउन्डमा छौँ भने नि अब यो छुट्टिने समय आयो, यो चाहिँ छुट्टिने समय आयो। So nobody can help it, कसैले पनि सहायता गर्नु सक्छ जस्तो लाग्दैन। अन्टिल एन्ड अनलेस, जबसम्म तपाईँ र मैले हामी निर्णय गर्दैनौँ, जबसम्म हामी सियोन डाँडामा हामी चढ्ने निर्णय गर्दैनौँ। अहिले भर्खर हामीले हेर्दै थियौँ है, परमेश्वरको वचन प्रकाश 12:28 पदमा लेखेको रहेछ है, सरी हिब्रू 12:28 पदमा लेखेको छ, हामी एउटा यस्तो राज्य पाएका छौँ जुन चाहिँ कहिले पनि हल्लिँदैन है। सो हामी कहिले पनि नहल्लिने राज्य पाएको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई डर अनि परमेश्वरको भयको साथमा हामी परमेश्वरलाई ग्रहण गरौँ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो नम्बर 1, मैले तपाईँलाई रेफरेन्स दिएँ एउटा प्रकाशको किताब 14 अध्यायको 1 पदमा। सो यहाँ भन्दैछ, त्यहाँ चाहिँ कसको निधारमा कसको छाप लागेको थियो अरे? पिताको र थुमाको। हेर्नुहोस् है, the father God and the lambs, निधारमा लागेको छ छाप। सो तपाईँले निधारमा छाप देख्नुभयो तपाईँको? हजुर देख्नु भएको छ कसैले? तपाईँले मेरो निधारमा छाप देख्दै हुनुहुन्छ? हजुर, भन्नुको मतलब त्यो छाप देखिने खालको छाप रहेछ? हजुर होइन रहेछ। भनेपछि त्यो छाप चाहिँ के रहेछ? स्पिरिचुअल रहेछ, आत्मिकी छाप रहेछ। सो त्यस कारणले गर्दाखेरि त्यो छापसँग तपाईँ नि मार्क अफ the बिस्टसँग पनि नझुकिनुहोस् फेरि। सो कतिजनाले के भन्छ, निधारमा लगाइन त, दाहिने हातमा लगाएन त त्यो त छाप होइन भनिकन मान्छेको आइडियोलोजी छ। के सम्झेको छ, साँच्ची नै निधारमा आएर छाप लगाइदिन्छ या दाहिने हातमा आएर छाप लगाइदिन्छ भने त्यसको अर्थ पनि अहिले हामी हेर्छौँ है। परमेश्वरको छाप। फेरि दोस्रो छापको विषयमा कुरा कहाँ कुरा गरेको छ भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी 1 अध्यायको 15 पद, अनि 15 पद होइन, दोस्रो कोरिन्थी 1 अध्यायको 20 देखि लिएर 22 पद, 22 पदमा यसरी लेखेको छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छन्। अनि उहाँ जसले हामीलाई तिमीहरू सँगसँगै ख्रिस्टमा सुदृढ पार्नुहुन्छ र हामीलाई अभिषेक गर्नुभएको छ, उहाँ परमेश्वरको परमेश्वर हुनुहुन्छ, जसले हामीमा छाप पनि लगाउनु भएको छ र आत्माको बैना हाम्रो हृदयमा दिनुभएको छ। सो यहाँ बाइबलले के भन्दैछ, या सिल्ड अस भनेको छ, उहाँले हाम्रो हृदयमा छाप लाउनु भएको छ। अब तपाईँले यो हृदयको छाप देख्नु भएको छ कसैले? हजुर, तपाईँले देखाउनु सक्नुहुन्छ? तपाईँको यसो हृदय फटाएर देखाउनु सक्नुहुन्छ यहाँ छ छाप भनिकन? सक्दैन। सो यो छाप के रहेछ? यो आत्मिकी छाप रहेछ। सुन्नुहोस् है, आत्मिकी छाप रहेछ। सो म तपाईँलाई पहिला यो कुरालाई प्रुभ गर्न चाहन्छु, यो सिल चाहिँ के हो? What is it? It is a spiritual, आत्मिकी हो। जब पनि तपाईँले छाप भन्ने कुरालाई बुझ्दै हुनुहुन्छ नि, त्यो चाहिँ स्पिरिचुअल कुरा गरेको। सो बादमा गएर मार्क अफ the बिस्टमा पनि त्यो छाप चाहिँ फिजिकल होइन, त्यो चाहिँ स्पिरिचुअल हो। तर कसरी फिजिकल कुरा चाहिँ स्पिरिचुअलसँग जोडिन्छ त्यसको सम्बन्ध पनि हामी अहिले हेर्छौँ है। सो अर्को कुरा के भन्दैछ, इफिसीको किताब 1 अध्यायको 13 पद। अब हामीले हेर्नुहोस् है, यहाँ पिताको छाप, परमेश्वरको छाप, थुमाको छाप, अब पवित्र आत्माको छाप पनि हेर्दैछौँ। पवित्र आत्माको छाप, इफिसीको किताब 1 अध्यायको 13 पद। सो म विश्वास गर्छु तपाईँ युट्युबमा हुनेहरू पनि, किनभने हामी तपाईँलाई युट्युबमा त देख्न सक्दैनौँ, तर तपाईँले यो भर्सेसहरूलाई खोलिकन पढ्दै हुनुहुन्छ होला भन्ने कुरालाई म विश्वास गर्छु। सो कृपया तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको घरमा एक्लै हुनुहुन्छ, तपाईँ मलाई कसैले पनि देखेको छैन भनेर नबस्नुहोस्, तर तपाईँले पनि यो भर्सेसहरूलाई खोलिकन चेक गर्नुहोस्। यसरी लेखेको छ इफिसीको किताब 1 अध्यायको 13 पदमा, उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। सो यहाँ के भन्दैछ? You were sealed, you were sealed भन्दैछ, sealed with the Holy Spirit of the promise. So के भन्छ, पवित्र आत्माको छाप पनि हामीमा लाग्यो अरे। सो त्यो पनि छापकै कुरा गर्दैछ। सो त्यो छाप तपाईँले देख्नुभयो? देख्नुभयो कसैले? देखेन। तर त्यो छापको प्रमाण चाहिँ हाम्रो जीवनमा हामी के देख्छौँ? हामी आत्माको कामलाई देख्छौँ, हामी अन्य भाषामा बोल्छौँ, हामी अगमबानी बोल्छौँ। त्यो चाहिँ के हो? That is the manifestation. तर छाप त देखेन, तर छाप लागिसकेपछि चाहिँ के भयो हाम्रो जीवनमा? एउटा प्रकटीकरण छ, एउटा मेनिफेस्टेसन छ। सो त्यो छापको कुरा गरेको छ यहाँ है। फेरि यूहन्नाको किताब 6 अध्यायको 27 पद, यूहन्नाको किताब 6 अध्यायको 27 पद, त्यहाँ के भनेको छ? नष्ट भइजाने भोजनको निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति परिश्रम गर, जुन भोजन चाहिँ मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। सो वचनले भन्दैछ परमेश्वरले चाहिँ यीशु ख्रीष्टमाथि पनि छाप लगाउनु भएको छ। अनि जब हामी नाश हुने कुराको लागि काम गर्दैनौँ, तर अनन्तको कुराहरूको लागि हामी काम गर्छौँ, त्यो छाप चाहिँ हामीमा पनि लाग्दो रहेछ। सो यो छाप चाहिँ ओके, म प्रभुको, I am the child of God, मलाई प्रभुले दिइहाल्नुहुन्छ नि छाप, त्यस्तो सस्तो होइन, त्यस्तो सस्तो पनि होइन, त्यस्तो इजी पनि होइन। तर त्यहाँ एउटा क्राइटेरिया राखिदिनु भएको रहेछ। यदि हामी नाश हुने कुराको लागि मात्रै काम गर्छौँ भने त्यो छाप लागेको हुँदैन रहेछ हामीसँग। तर यदि हामी इटर्नल अनन्तको कुराहरूमा हामी काम गर्छौँ भने चाहिँ त्यो छाप चाहिँ हाम्रो जीवनमा लागेको हुन्छ, त्यो छाप चाहिँ हाम्रो जीवनमा लागेको हुन्छ। सो के भयो अब यहाँ यूहन्नाको किताब 6 अध्यायको 27 पद अहिले भर्खर मैले पढेको छु। तपाईँलाई चारवटा रेफरेन्स दिएँ, तर म तपाईँलाई अझै अझै रेफरेन्स दिन चाहन्छु। इजिकेलको किताब 9 अध्यायको 1 देखि लिएर 7 पद, यो पनि खोल्नुहोस् तपाईँहरू सबैले, हामीले पढौँ ल यसलाई। सो हामी आफैले बाइबल पढेको छ भने हामीलाई कसैले ठग्नु सक्दैन, होइन भने चाहिँ हामी सुनाइको भरमा हामी बस्छौँ अनि हामी ठगिन्छौँ। आफैले पढ्नुहोस्, म तपाईँलाई त्यही एन्करेज गर्छु, तपाईँ हो अरेमा नजिउनुहोस्। सो इजिकेलको किताब 9 अध्याय खोल्नुभयो सबैले? 9 अध्यायको 1 देखि लिएर 7 पदलाई म पढ्छु। अनि उहाँ यसो भन्दै मेरो कानमा चर्को स्वरले कराउनु भयो, यस सहरको अधिकारीहरूलाई हरेकलाई आआफ्नो हातमा नाश गर्ने हतियार लिएर नजिक आउन लगाऊ। अनि हेर, उत्तरतिर फर्केको माथिल्लो मूल ढोकाको बाटोबाट भएर 6 जना मानिसहरू आए। अनि उनीहरू हरेकसँग आफ्नो हातमा काटमारको हतियार थियो। अनि उनीहरूमध्ये एकजना मानिसले मलमलको वस्त्र पहिरेका थिए र तिनको कम्मरमा लेखकको मसीदानी थियो। अनि उनीहरू भित्र गए र पित्तलको वेदीको छेउमा उभिए। अनि इजरायलका परमेश्वरको महिमा ती करूबहरूबाट माथिबाट जसमाथि त्यो रहेको थियो उचालिएर भवनको सङ्घारमा आयो। अनि उहाँले मलमलको वस्त्र पहिरेको मानिसलाई बोलाउनु भयो, जसको कम्मरमा लेखकको मसीदानी थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, सहरको बीचबाट, यरूशलेमको बीचबाट भएर जाऊ अनि त्यसको बीचमा गरेका सबै घृणित कामहरूको कारणले जुन जुन मानिसले सुस्केर हाल्छन् र ऐया आत्था गर्छन् ती मानिसहरूको निधारमा चिनो लगाऊ। अनि मैले सुन्ने गरी उहाँले अरूहरूलाई भन्नुभयो, सहरभित्रबाट भएर उसको पछि पछि जाऊ र मार, तिमीहरूको आँखाले नछोडोस्, नटिठ्याउ, वृद्ध र जवान अनि कन्याहरू र बाल बच्चाहरू र स्त्रीहरूलाई बिल्कुलै मारिदेऊ, तर त्यो चिनो भएको कुनै पनि मानिसको नजिक नजाऊ। अनि मेरो पवित्र स्थानबाट सुरु गर। तब उनीहरूले भवनको सामु भएका बुढा प्रधानहरूबाट सुरु गरे। अनि उहाँले उनीहरूलाई भन्नुभयो, भवनलाई अशुद्ध पार र चोकहरू मारिएकोले भरिदेऊ, निस्केर गइहाल। अनि उनीहरू निस्केर गए अनि उनीहरूले सहरभित्र मारे। सो 6 जना मान्छेहरूलाई नि त्यहाँ पनि छाप लगाउनु भनेको छ। सो यो कुरा नि हामीले प्रकाशको किताबमा गएर हेऱ्यो भने त्यो 6 जना नाश गर्ने, तपाईँले जब पनि सिल खोलिएको छ बुक अफ रेभलेसनमा, प्रकाशको पुस्तकमा जब च्याप्टर 4 देखि तपाईँले पढ्नुहुन्छ, छापहरू खोलिएको छ। सो 6वटा छाप जसै खोलिनु थाल्यो भट्टाभट्टी, एभ्री छापमा के भएको छ, एउटा विनाश, एउटा नाश आउनु सुरु भएको छ। अनि त्यो नाशले विनाश चाहिँ कसलाई भेटाउँदो रहेछ भन्दाखेरि चाहिँ छाप, थुमाको छाप, पवित्र आत्माको छाप अनि पिताको छाप नभएको मान्छेलाई चाहिँ त्यसले भेटाउँदो रहेछ। मेरो प्रियहरू हो, परमेश्वरको ठट्टा हुँदैन। God can never be mocked. God will never be mocked. यदि आज तपाईँ र मैले परमेश्वरको ठट्टा गर्दैछौँ भने नि, यदि हामीमा छाप लागेको छैन भने, यहाँ वचनले के भन्दैछ भने नि, कहाँदेखि सुरु हुन्छ अरे विनाश चाहिँ भन्दाखेरि चाहिँ will start from the holy place, पवित्र स्थानदेखि सुरु हुन्छ। पवित्र स्थानदेखि सुरु हुन्छ है, बाहिरी चोकदेखि भनेको छैन। आउटर कोर्ट भनेको चाहिँ नि कोर्ट अफ the Gentiles हो, अन्य जातिहरू भनेको, प्रभुलाई नचिन्ने मानिसहरू। तर पवित्र स्थान भनेको चाहिँ नि तपाईँ र म परमेश्वरलाई चिन्ने मानिसहरू हो। पहिलो पत्रुस 4 अध्यायको 17 पदमा पनि लेखेको छ, न्याय चाहिँ जहिले पनि परमेश्वरको घरानादेखि सुरु हुन्छ। सो हामी कसैले पनि नि यसलाई ठट्टा नगरौँ, कसैले पनि यसलाई खेलाइची नगरौँ। यदि हामीमा परमेश्वरको छाप लागेको छैन अब यो डेजहरूमा भने चाहिँ नि यस्तो दिन आउँदैछ अब पृथ्वीमा जहाँ त्यो मान्छेलाई सर्भाइभ गर्नु पनि गाह्रो पर्छ, जहाँ त्यो मान्छेलाई नि जिउँदो रहनु पनि साह्रो पर्छ। यस्तो दिनहरू आउँदैछ। तपाईँले विश्वास गर्नुहुन्न होला यो कुरालाई नि। आज भन्दाखेरि 4 वर्ष अगाडिदेखि हामीले प्रिच गरेको हो। त्यति बेला हामीले प्रचार गर्दै गर्दाखेरि यस्तो दिन आउँछ, यस्तो समय आउँछ भन्दाखेरि हामीले थुप्रो निन्दा पायौँ। हौडीमा मान्छेहरूलाई तर्साएर, हौडीमा मान्छेहरूलाई डर देखाएर, तर आयो त साँच्चै नै त्यस्तो दिन, साँच्चै नै त्यस्तो दिन आयो। किनभने त्यो भन्नु लाउने त परमेश्वरको आत्मा हुनुहुन्थ्यो नि। मान्छेले आफ्नोपट्टिबाट त्यो जसलाई पनि खुसी पार्ने कुरा नै भन्नु मनपर्छ नि। म तपाईँलाई रिस उठाएँ भने तपाईँकोबाट म माया पाउँछु र पाउँदिनँ नि। तपाईँलाई मैले रिस उठाएँ भने तपाईँकोबाट स्वीकृति पाउँछु र पाउँदिनँ नि। तर यदि मैले आज रिस उठाउने कुरा गर्दैछु, यदि यत्रो वर्ष सेवकाई गरेको कुरालाई दाउमा राखेर बोल्दैछु भनेपछि त त्यसमा त केही न केही सत्यता त अवश्य नै छ होला नि त। हामीले कोही कोही बेला त्यसरी पनि विचार गर्नुपर्छ, होइन भने हामी क्रिटिकल भइहाल्छौँ। आज म तपाईँलाई विथ लभ भन्न चाहन्छु, बडो प्रेमको साथमा, आज हामी पश्चाताप गरौँ यदि हामीमा त्यो छाप लागेको छैन भने। किनभने जुन सिलहरू अलरेडी खोलिन थालिसकेको छ संसारमा, यो वर्ष हेर्नुहोस् न, यो वर्ष मैले मेरो भाइ बहिनीलाई के भन्यो भने नि, तिम्रो साथीहरूले के के गर्दैछ होला, तिमी नअत्ताल ल। कोही कोही बेला हामी अत्तालिन्छ नि, साथीले छिटो सफल भयो भने, साथीले अगाडि बिहा गर्यो भने, या साथीले छिटो बाइक किन्यो भने, या गाडी किन्यो भने हामी अत्तालिन्छ, ला उसले त गरिसक्यो, मेरो त जिन्दगी उमेर नै ढल्यो, अब त मेरो त कोही पनि पाउँदैन, लुतको छोरी जस्तै बेहोरा देखाउँछ हामी। अन्त मैले हाम्रो भाइ बहिनीहरूलाई भने नअत्ताल ल, इयर 21लाई हेर, 2021लाई पहिला विचार गर, वेट फर 1 इयर, एक वर्ष पर्ख, एक वर्ष तिम्रो मनलाई बाँधेर बस, एक वर्षले बताउँछ यो। त्यो भनेको 4 महिना पनि भएको छैन, संसार सबै उल्टापुल्टा हुन थाल्यो। एभ्रिथिङ, संसारको इकोनोमी भन्नुहोस्, भुइँचालो आएको भन्नुहोस्, ज्वालामुखी पड्केको भन्नुहोस्, ग्लेसियर मेल्ट भएको भन्नुहोस्, वर्ल्ड वाइल्ड फायर भन्नुहोस्, जङ्गलमा आगो लागेको भन्नुहोस्, यो सबै चान्स होइन। यो सबै घटना त्यति मात्रै होइन, आकाशमा चिन्हहरू पनि देखा पर्दैछ। हिजो अस्ति अमेरिकामा यस्तो डरलाग्दो, अब त्यो सुटिङ स्टार मात्रै देखेको, तर त्यो त लिटरली यसरी फायर चाहिँ एउटा लामो टाइमसम्म अलमोस्ट फर 1.5 मिनट हो कि 2 मिनटसम्म चाहिँ यसरी स्काईमा ट्राभल गरेको। त्यस्तो एस्ट्रोनोमिकल इभेन्ट्सहरू घटेको थिएन। प्यारिसमा मलाई मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँले मलाई पठाइरहनुहुन्छ। प्यारिसमा एउटा यस्तो स्काई देख्यो जुन चाहिँ स्काई कसैले पनि देखेको थिएन। जर्मनीमा यस्तो स्काई फर्मेसन भयो जो कहिले पनि भएको थिएन। सो आकाशमा चिन्ह देखेको हो कि के के हो, विदिन 4 मन्थ्स त नि सबै कुरा डामाडोल हुन थालिसक्यो। आज तपाईँहरू जतिजना अत्तालिराख्नु भएको छ नि, अत्तालिकन जीवनमा छिट्टो छिट्टो निर्णय लिनुहुँदैछ, रोकिनुहोस् भन्छु म तपाईँलाई। रोकिनुहोस्, एकछिन बिसाउनुहोस्, एकछिन बिसाइकन प्रभुलाई सोध्नुहोस्, प्रभु यो निर्णय सही हो, यो निर्णय सही हो कि होइन? होइन भने हामी हाम्रो शरीरको अभिलाषाको आवाजलाई सुन्छौँ अनि हामी अत्तालिन्छौँ। तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ, म तपाईँलाई कुनै कुरामा डिस्करेज गरेको होइन, तर म तपाईँलाई होसियार गराउन चाहन्छु। यदि आज हाम्रोमा छाप लागेको छैन, यो तिनवटा छाप लागेको छैन भने चाहिँ नि we will not survive. हामी सर्भाइभ नै गर्नु सक्दैनौँ, किनभने आउन लागेको दिनहरूमा चाहिँ नि त्यो छाप नलागेको सबैजनामाथि चाहिँ प्रहार आउँछ। यो चाहिँ परमेश्वरको वचनमा लेखेको छ। अहिले भर्खर हामीले पढ्यौँ नि, यहाँ के भनेको छ, अनि त्यसको बिचमा गरिएका सबै घृणित कामहरूको कारणले जुन जुन मानिसले सुस्केर हाल्छन्, जतिजना मान्छे चाहिँ त्यो घृणित कुराहरूलाई देखिकन दुखित हुन्छन् र आइया आत्था गर्छन्, त्यसलाई देखेर उनीहरूलाई पोल्छ है, तिनीहरूको निधारमा मात्रै छाप लगाऊ। अहिले घिनलाग्दो काम भइरहेको देखेर कतिजना त खुसी छ, ओहो यो ल पास भयो, अब त राम्रो हुने भयो, यो कानुन बन्यो, अब त राम्रो हुने भयो। त्यो घिनलाग्दो गलत कुराहरू नि हुँदै गर्दाखेरि तपाईँलाई त्यसले आइया पनि भएको छैन, आत्था पनि भएको छैन, तपाईँलाई मजा आयो मात्रै भइरहेको छ भने चाहिँ नि त्यो छाप लाउँदैन, लाग्दैन है, त्यो छाप लाग्दैन हामीमा। त्यसले गर्दा हामीले प्रभुलाई आत्मा र सत्यतामा पुज्नुपर्ने हुन्छ। यो खेलाइचीको कुरा होइन, यो भयानक कुरा। आज प्रभुलाई धन्यवाद दिन्छु कि हामी यो समयमा बसिकन नि यो सुन्ने हामीले मौका पाइरहेको छ। I don't know फेरि यस्तो सुन्ने मौका पाउँछ पाउँदैन, पाउँछ कि पाउँदैन। अबको केही समय बाद नि जति पनि यो सोसियल मिडियाजहरू छ नि, यिनीहरूले बन्द गर्नेवाला छ। बाइबल बेच्नु, एमाजोनले बाइबल बेच्नुदेखि लिएर क्रिस्चियन मेसेजेसहरू अपलोड हुनुदेखि लिएर सबै कुरा बन्द, जस्ट पर्खेको मात्रै हो। जस्ट एउटा सिग्नललाई मात्रै पर्खिरहेको छ, एउटा टाइमलाई मात्रै परमेश्वरले त्यसलाई रोकिदिराख्नु भएको छ, रोकिदिराख्नु भएको छ। जसरी यहाँ भने नि, जबसम्म हामीले उनीहरूमा छाप लगाइसक्दैनौँ, तिमीहरूले के गर, एकछिन एकछिन विनाश नल्याऊ, एकछिन यतिमा मात्रै रोकिएको हो। मेरो प्रिय भाइ बहिनीहरू, मेरो प्रिय छोराछोरीहरू, मेरो प्रिय आफन्त प्रियहरू, तपाईँहरू जतिजना ठुला बडाहरू हुनुहुन्छ, त्यतिले मात्रै रोकिएको हो। प्रकाशको किताब 7 अध्यायको 2 पद अनुसार जबसम्म थुमाको छाप लाग्दैन तबसम्म मात्रै रोकिएको हो। तर जब त्यो छाप लागिसक्छ नि, त्यो छाप लागिसक्दाखेरि चाहिँ यो कुरा रोकिनेवाला छैन। This is not going to stop. यो झन् बेसी, झन् झन् भयानक रूपमा खोलिनेवाला छ, झन् भयानक रूपमा है। सो यो चाहिँ तपाईँलाई मैले तर्साउनुलाई भनेको होइन है। यो चाहिँ तपाईँ तर्सियोस्, तपाईँ डराओस्, अनि तपाईँ डराएर चाहिँ तपाईँको जीवनमा तपाईँले जबरजस्ती निर्णय लियोस् भनेर होइन, होइन, यो साँच्चीकै कुरा हो। बाइबलमा भनेको छ प्रेममा सत्य बोल भनेको छ। बाइबलमा यो पनि भनेको छ साँचो गवाईले चाहिँ साँचो कुरा गर्छ भनेको छ। सो म एउटा पहरादार भएर प्रभुले पहरादारको कर्तव्य दिनुभएको कारणले गर्दाखेरि चाहिँ शत्रु आउँदै गरेको देखेर मैले तपाईँलाई होस् जेसुकै होस् भन्नु पाउँदिनँ। प्रभुले भन्नुभएको छ तेरो कुरा मानोस् या नमानोस्। इजिकेललाई प्रभुले त्यसै भन्नुभयो, तेरो कुरा विश्वास गरोस् या नगरोस्, तेरो काम चाहिँ भन्नु हो। आज तपाईँलाई विश्वास लागोस् या नलागोस्, तपाईँलाई आउटडेटेड फुलिस आइडिया लागोस्, केही छैन, that is your cup.
त्यो तपाईँको कचौरा हो, तर मेरो काम चाहिँ भन्ने हो। अनि यो भन्दै गर्दाखेरि चाहिँ I want to tell you to love, किनभने बाइबलमा भनेको छ प्रेममा सत्य बोल। तपाईँलाई म प्रेम गर्छु अनि यस कारणले गर्दाखेरि यो सत्य बोल्न चाहन्छु। किनभने बाइबलले भन्छ यो कुराले नि भन्दै गर्दाखेरि तपाईँलाई चोट नै लाग्दैछ भने पनि याद राख्नुहोस्, मित्रको चोट चाहिँ सुधारको लागि हुन्छ, शत्रुको चोट चाहिँ छली हुन्छ। सो हाम्रो जीवनमा नि तिनवटा गवाई हुन जरुरी छ, स्वर्गमा पनि पृथ्वीमा पनि। अस्ति नै पनि यो कुरालाई हेऱ्यौँ हामीले, तर फेरि एकपल्ट म भन्न चाहन्छु, यदि यो तिनवटा गवाई स्वर्गमा छैन भने प्रभुले हामीलाई भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ भन्नुहुन्छ। तिनवटा गवाई पृथ्वीमा छैन भने प्रभुले भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ। सो पृथ्वीमा पनि तिनवटा गवाई, स्वर्गमा पनि तिनवटा गवाई हुन जरुरी छ। यो मैले बनाएर भनेको होइन, परमेश्वरको वचनमा लेखेको छ। पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पद सबैले खोल्नुहोस्। यो स्लाइड पनि डिस्प्ले गरिदिनुहोस्। यो थ्री विटनेसेस हुन जरुरी छ। यो तिनवटा गवाई हाम्रो जीवनमा हुन आवश्यक छ है। यो म तपाईँलाई टाइम दिन्छु, बाइबल खोल्नुहोस्, हेर्नुहोस्, बाइबल खोल्नुहोस्, हेर्नुहोस् अनि तपाईँले पढ्नुहोस्। म प्रिय छोराछोरीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जतिजना पनि यहाँ आउनुहुन्छ नि, तपाईँ परमेश्वरको वचन बाइबललाई लिएर आउनुहोस्। किनभने हामी जब बाइबल खोलेर पढ्छौँ तब चाहिँ हामीलाई थाहा हुन्छ लेखेको छ भनिकन, होइन भने चाहिँ हामी अन्दाजमा मात्रै हुन्छौँ। बाइबल खोल्नुहोस्, आफ्नो बाइबल बनाउनुहोस्, आफ्नो रेफरेन्स बाइबल बनाउनुहोस्। सो यहाँ के भनेको छ, म पढ्छु, इङ्ग्लिसमा पढ्छु किनभने नेपालीमा त्यो त्यस्तो स्पष्ट गरेर लेखेको छैन, अनि म तपाईँलाई नेपालीमा ट्रान्सलेट गरिदिन्छु। यसरी लेखेको छ, पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पदमा यसरी लेखेको छ, This is he who came by water and blood. यो चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा भनेको। यीशु ख्रीष्ट चाहिँ पानी र रगतद्वारा आउनुभएको। Jesus Christ not only by water but by water and blood. यो चाहिँ उहाँ हुनुहुन्छ जो चाहिँ पानी र रगतबाट आउनुभएको हो। अनि येशू ख्रीष्ट केवल पानीबाट मात्रै होइन, तर पानी र रगतद्वारा आउनुभएको हो। And it is the Spirit to bear witness because the Spirit is truth. तर आत्मा हुनुहुन्छ जसले चाहिँ गवाई दिनुहुन्छ, किनभने आत्मा चाहिँ सत्य हुनुहुन्छ। Spirit is truth. आज म तपाईँलाई गड लभ्स you, तिमीले जस्तै पाप गरिरह्यो भने पनि, तिमीले जस्तै ठट्टा गरिरह्यो भने पनि, अल्टिमेटली एक दिन सबै कुरा मिलेर द एन्डमा चाहिँ ह्याप्पिली आफ्टर भन्नुहुन्छ भनेर म भन्न चाहदिनँ। That is a lie, त्यो झुट हो। आज तपाईँसँग सिरियस कुरा गर्न चाहन्छु। यहाँ बाइबलले भन्दैछ स्पिरिट is truth भनेको छ, आत्मा चाहिँ सत्य हो भन्ने भनेको छ। याद राख्नुहोस् है, स्पिरिट is truth. अनि त्यसको बादमा के भन्दैछ, 7 पद हेर्नुहोस्, For there are three that bear witness in heaven. हेर्नुहोस् है, स्वर्गमा तिनजना हुनुहुन्छ जसले चाहिँ साक्षी दिनुपर्छ। तपाईँ र मेरो नि स्वर्गमा तिनजनाको साक्षी, तिनजनाको सिग्नेचर, तिनजनाको छाप लागेको छ भने मात्रै नि स्वर्गले तपाईँ र मलाई चिन्छ। नत्र भने प्रभुले भन्नुहुन्छ को हो तिमीहरू, who are you? अनि मान्छेले भन्छ प्रभु अन्त तपाईँलाई थाहा छैन, हामी त यस्तो होल नाइट प्रेयरमा गएको, हामी त रुई रुई कराएको, हामीले भूत निकालेको, हामी रातभरि झुल्दै भए पनि बसेको। तपाईँले भन्नुहुन्छ प्रभुले अह म त चिन्दिनँ त, म त चिन्दिनँ, तिमी को हो, को हो तिमी, खै तिम्रो त छैन त, यहाँ त केही छैन त तिम्रो त, अन्त अधुरो छ त, अह चिन्दिनँ। अनि त्यति बेला तपाईँ जस्तै कराउनु भए पनि त्यो सबै सम्झना गरेर प्रभु तपाईँको सिसी क्यामेरामा एकपल्ट सबै रिवाइन्ड गर्नुहोस् त है, सबै देख्नुहुन्छ कि तपाईँ आफैलाई मात्रै देख्नुहुन्न, किनभने त्यो छाप्न भएकोलाई त त्यति बेला रेजिस्टर नै भएको हुँदैन। सो यहाँ भन्दैछ there are three that bear witness in heaven. स्वर्गमा गवाई दिने तिनजना हुनुहुन्छ। को को हो भन्दाखेरि चाहिँ नम्बर 1 भनेको छ the father भनेको छ।
पहिलो चाहिँ पिता परमेश्वरले तपाईँ र मेरो स्वर्गमा साक्षी दिएको हुनुपर्छ। पिता परमेश्वरले चाहिँ भनेको हुनुपर्छ, म उसलाई चिन्छु, म सोलोमनलाई चिन्छु, उसको जीवनमा छाप लागेको छ। अब अघि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीले नाश हुने कुराको लागि काम नगर है। तिमी यदि अघि हामीले पढ्यौँ नि यूहन्नाको किताब 6 अध्यायको 27 पदमा भन्यो, नष्ट भइजाने भोजनको निम्ति होइन तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति परिश्रम गर, जुन भोजन चाहिँ मानिसको पुत्रले तिमीलाई दिनेछ, किनकि परमेश्वर पिताले उनमाथि छाप लगाएको छ। सो अब मैले चाहिँ यदि नाश हुने कुराको लागि मात्रै म काम गर्छु, नाश हुने कुरा चाहिँ के हो भन्नुहोस् त? नाश हुने कुरा चाहिँ जुन चाहिँ हाम्रो आँखाले देख्छ, जुन जुन कुराहरू हाम्रो आँखाले देख्छ नि, आज तपाईँले जति पनि कुरालाई आँखाले देख्दै हुनुहुन्छ त्यो सबै एक दिन के हुन्छ? नाश भएर जान्छ। आँखाले देख्ने जति चाहिँ बाइबलले भनेको छ, देखिने कुरा चाहिँ सबै के हो? टेम्पोरेरी हो भनेको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 17 अनि 18 पदमा भनेको छ। सो देखिने कुराको लागि हामी काम गर्छौँ भने चाहिँ त्यो मान्छेको जीवनमा पिताको छाप लागेको हुँदैन। सो के भयो? ऊ देखिने कुराहरू जति नै भन्ने पनि देखिने कुराको लागि मात्रै काम गर्छ उसले। अनि के भन्छ? दिल है कि मानता ही नहीं भन्छ है, दिल है कि मानता नहीं। अन्त त्यो सजिलो के हो डेफिनेसन हेर्नुहोस् है, मुभी होइन है, प्रभुको कुरा चाहिँ दिल है कि मानता नहीं होइन, देखिने कुराको लागि होइन हामी। सो पहिलो चाहिँ पिताको छाप, अनि दोस्रो चाहिँ के भनेको छ? This are the three that bear witness in heaven. स्वर्गमा यी तिनजनाको गवाई छ, पिताको गवाई, दोस्रो चाहिँ वचनको गवाई भनेको छ, the word भनेको छ। The word चाहिँ को हुनुहुन्छ भन्नुहोस् त? येशू ख्रीष्ट हुनुहुन्छ। आदिमा के थियो? वचन थियो। आदिमा वचन थियो। अनि स्वर्गमा चाहिँ नि येशूलाई येशू ख्रीष्ट भनेर चिनिँदैन, स्वर्गमा चाहिँ येशूलाई वचन भनेर चिनिन्छ। प्रकाशको किताब 19 अध्यायको 11 पदमा लेखेको छ, म पढिदिन्छु यहाँ। मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँको आँखा आगोको ज्वालाहरू जस्तो थिए र उहाँको शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबालिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। हेर्नुहोस् त, स्वर्गमा येशू ख्रीष्टको नाउँ चाहिँ वर्ड अफ गड हो, परमेश्वरको वचन हो। त्यसले गर्दा नि वचन सधैँ हाम्रो हातमा हुनुपर्छ। सुन्नुहोस् है, तपाईँ र म प्रभुको छोराछोरी भन्छ भने चाहिँ नि हामीसँग वचन हुनुपर्छ। We have to have the word. परमेश्वरको वचन छैन भने चाहिँ नि एउटा चाहिँ साइन हो, हामीमा छाप नै लागेको छैन भने। आज कतिजनाले आउनु बोक्नु भएको छैन होला, तपाईँले इम्बेरेस गरेको होइन, तर तपाईँ होसियार हुनुहोस् अर्को पालिदेखि चाहिँ। यो त छाप हो त मेरो, यो त मेरो छाप हो, तर यो यतिकै बोकेर चाहिँ नि छाप हुँदैन फेरि है। प्रभुको नाममा हट भूत हट भूत भनेर एकजनाले, अन्त भूतले के भने अरे, म क्रिस्चियन भूत होइन भने अरे, भूतले पनि भने अरे। अनि यो वचन चाहिँ यहाँभित्र पनि हुनुपर्छ, हृदयभित्र पनि लेखेको हुनुपर्छ। सुन्नुहोस् है। सो वर्ड दोस्रो। तेस्रो चाहिँ स्वर्गको गवाई को हुनुपर्छ अरे भन्दाखेरि चाहिँ the Holy spirit भनेको छ, पवित्र आत्मा हुनुपर्छ। सो स्वर्गमा चाहिँ तपाईँ र मेरो तिनवटा गवाई हुनुपर्छ, परमेश्वर the Father, the Word, the Holy Spirit. पिता, वचन र पवित्र आत्मा। स्वर्गमा के भयो? तपाईँको डकुमेन्ट ठिक छ, स्वर्गमा तपाईँको डकुमेन्ट ठिक छ। ओरिजिनल कपी कहाँ छ? स्वर्गमा छ। अफिस कपी चाहिँ अब अर्को कपी चाहिँ तपाईँलाई पनि दिन्छ नि त फेरि। अब अर्को कपीमा चाहिँ हामी त पृथ्वीमा छौँ, त्यो कपीमा पनि फेरि अर्को छाप हुनुपर्छ अरे, पृथ्वीको, पृथ्वीमा पनि त्यो छाप हुनुपर्छ अरे। अनि त्यो चाहिँ के भन्दैछ हेर्नुहोस् त, 8 पदमा हेर्नुहोस्, भर्स 8मा हेर्नुहोस्। And there are three that bear witness on earth भन्दैछ। अनि तिनजना हुनुहुन्छ जसले चाहिँ पृथ्वीमा गवाई दिनुहुन्छ। अनि त्यो तिनजना चाहिँ को को हुनुहुन्छ भन्दाखेरि चाहिँ The spirit भन्दैछ, स्पिरिट आत्मा, the water पानी, एन्ड the blood भन्दैछ, अन्त रगत। तिनजनाको गवाई हुनुपर्छ। सो पृथ्वीमा पनि हामीलाई तिनवटा गवाई चाहिन्छ, हेर्नुहोस् है। सो के हो स्पिरिट? पवित्र आत्मा। पवित्र आत्माको आगो हामी भित्र हुनुपर्छ। We have to have the fire of the Holy Spirit हामी भित्र। तर जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले के पाउँछौ? शक्ति पाउँछौ। The fire of the Holy Spirit. तिनवटा गवाईमा एउटा के हुनु पर्यो? पवित्र आत्माको आगो हुनु पर्यो। दोस्रो के भन्दैछ? दोस्रो the water, पानी। के हो यो पानी भनेको चाहिँ? पानी भनेको ब्याप्टिजम पनि हो नि। हुन त यसको थुप्रो इन्टरप्रिटेसन्स छ, तर अहिले let us keep it very simple, very simple. प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ। मर्कुसको किताब 16 अध्यायको 16 भन्नुभयो, मलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ भनेर 5वटा दिनुभयो। तर त्यसको बादमा के भन्नुभयो? विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ के पाउँछ? उद्धार पाउँछ भनेको छ। तपाईँले विश्वास मात्रै गर्दाखेरि पनि तपाईँको जीवनमा साइन त आइहाल्छ नि, तपाईँ अन्य भाषामा त बोलिहाल्नुहुन्छ नि, तर उद्धार पाउनुको लागि चाहिँ you have to have a baptism. तपाईँले बप्तिस्मा लिएको हुनैपर्छ। एकपल्ट पढौँ ल हामी मर्कुसको किताब। सो हामीले बाइबल पढ्दै गर्दाखेरि हाम्रो बाइबललाई हामीले ध्यान दिएर पढ्नुपर्छ। मर्कुसको किताब 16 अध्याय। सो कतिजना मान्छेले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसले प्रभुलाई विश्वास गर्ने बित्तिकै अन्य भाषामा बोल्छ। अस्ति मलाई कसैले प्रश्न सोध्दै हुनुहुन्थ्यो, भाइले सोध्नु भएको है, विश्वास गर्ने बित्तिकै अन्य भाषामा त बोलिहाल्छ, तर उसले त ब्याप्टिजम पनि लिएको छैन, उसको जीवनमा साइन्सहरू मेनिफेस्ट हुन थालिहाल्छ। अब त्यसको विषयमा चाहिँ बाइबलले त्यसरी नै भनेको छ। हेर्नुहोस् ल, 17 अध्यायमा, अब विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन, र तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। सो के भन्दैछ यहाँ 17 र 18 विश्वास मात्रै गर्दाखेरि पनि यो 5वटा साइन त हाम्रो जीवनमा मेनिफेस्ट भइहाल्छ। तर माथि 16 पदमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउँछ। सो कतिजना मान्छेले चाहिँ के भन्यो नि, विश्वास मात्रै गर्यो, ओ म त क्रिस्चियन घरमा जन्मेको हो, म त क्रिस्चियन घरमा जन्मेको हो। यहाँ कतिजनाले चाहिँ के भयो, विश्वास गर्यो तर बप्तिस्मा चाहिँ लिनै मान्दैन। किन? बप्तिस्मा लिएपछि चाहिँ अब थुप्रो कुराहरू अब काटिन्छ नि त जीवनबाट। अन्त एकजनाले चाहिँ पास्टरलाई आएर भने अरे, पास्टर बाबु मलाई बप्तिस्मा चाहिँ दिनुहोस् कि यो एउटा हात चाहिँ नडुबाइदिनुहोस् ल भने अरे। अन्त छक्कै पऱ्यो अरे पास्टर बाबुले, किन भन्दाखेरि चाहिँ, किन अब बप्तिस्मा लिँदा त मरेको हो नि त, मरेको हो, तर यो एउटा हात चाहिँ एकजनालाई बनाउनु पर्नेछ, तर यो पनि डुबायो भने त मैले कसरी बनाउनु भने अरे है। बाइबलले भन्दैछ विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउँछ? उद्धार पाउँछ। So that is the water, पानी हो। पानीको अरू इन्टरप्रिटेसन पनि छ, तर म त्यहाँ जान्दिनँ है। तेस्रो चाहिँ के भन्यो? तेस्रो गवाई चाहिँ पृथ्वीमा के अरे? ब्लड, the blood, रगत। 8 पदलाई पढ्दैछु, पहिलो यूहन्ना 5:8 पद अनुसार चाहिँ 3वटा गवाई पृथ्वीमा हुनुपर्छ। त्यो 3वटा गवाईमा चाहिँ के के अरे? आत्मा, पानी र रगत। सो स्वर्गमा पनि हाम्रो गवाई हुनु जरुरी रहेछ, पृथ्वीमा पनि हाम्रो के हुनुपर्ने रहेछ? गवाई हुनुपर्ने रहेछ। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, छ तपाईँको गवाई त्यो? यदि तपाईँ अधुरो हुनुहुन्छ भने नि पुरा गर्नुहोस् त्यो कुरालाई। रगत भनेको चाहिँ नि, रगत भनेको चाहिँ हामी प्रभुको शरीर अनि रगतबाट के हुन्छौँ? सहभागी हुन्छौँ। प्रभुको शरीर र रगत। शैतानले के गर्छ भने नि, यो प्रभु भोजको ठाउँलाई शैतानले डरलाग्दो बन्द गरिदिएको छ। जुन कुराहरू बाइबलमा लेखेको पनि छैन नि, यो नलेखेको कानुनहरू आज हाम्रो चर्चेसहरूभित्र छ, जुन कुरा लेखेकै छैन बाइबलमा, जुन कुरा लेखेकै छैन। तर के गर्यो हामीले? तैँले खानुहुन्छ, तैँले खानु हुँदैन, आफ्नो आफ्नो कानुनहरू बनायो। प्रभु येशू ख्रीष्टले के भन्नुभयो याद छ? मत्तीको किताब 26 अध्यायको 27 अनि 28 पद, मलाई मनपर्छ त्यो भर्स नि।
अस्ति मैले तपाईँहरूसँग सेयर गर्दै थिएँ, सायद तपाईँहरूले याद गर्नुभयो कि भएन। 27 पदमा यसरी लेखेको छ, 26 र 27 पद विशेष गरिकन पढ्छु, हेर्नुहोस् है। तपाईँहरूले पनि पढ्नुहोस्, तपाईँको बाइबलमा त्यसरी लेखेको छ कि छैन। यहाँ इङ्ग्लिसमा पनि डिस्प्ले गरिदिनुहोस् भर्सलाई, भर्स 27लाई, 27 पदलाई डिस्प्ले गरिदिनुहोस्। अनि तपाईँले राम्रोसँगले पढ्नुहोस् म सँगसँगै। यसो भनेर लेखेको छ, तब कचौरा पनि लिएर धन्यवाद गरी उहाँले तिनीहरूले यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिव। कस कसले पिउनु अरे? हजुर हो, पक्का हो, लेखेको छ तपाईँको बाइबलमा? हजुर लेखेको छ कि छैन? हजुर तपाईँहरू जतिजना जुममा हुनुहुन्छ एकछिन मलाई दिनुहोस् है भाइ, ग्यालरी दिनुहोस् त, सोध्नु पऱ्यो तपाईँहरूको बाइबलमा लेखेको छ कि छैन, सबैले पिव भनेर लेखेको छ कि छैन? किन त्यो लेखेको हुनु पऱ्यो नि त। को कसको लेखेको छ यसो हात हल्लाइदिनुहोस् है, तपाईँहरूको भिडियोमा हेर्दैछु म। ओके, कतिजनाको लेखेको छैन रहेछ जस्तो लाग्दैछ। ओके, हेर्नुहोस् है, बाइबलले भन्दैछ सबैले पिव भनेको छैन, अल अफ you भनेको छ। नेपालीमा के भनेको छ? प्रत्येकले पिव भनेको छ नेपालको बाइबलमा। प्रत्येकले भनेको को को हो? हजुर सबै कसले भन्नुभएको यो? प्रभु भोजको मालिकले भन्नुभएको होइन? कसले इन्स्टिट्युट गर्नुभयो प्रभु भोज? हजुर यीशु ख्रिस्टले। कुनै पेन्टिकोस्टलहरूले गरेको हो? हजुर प्रेसबिटेरियनले, ब्याप्टिस्टले या रोमन क्याथोलिकले? कसले गर्नुभएको इन्स्टिट्युट? यीशु ख्रिस्टले सुरु गर्नुभएको। सुरु गर्ने मालिकले भन्नुहुँदैछ तिमीहरू सबैले खाऊ भन्दैछ। अब तपाईँ र म चाहिँ को हो फेरि अनेक कानुन ल्याउने चाहिँ? Who are we? अनि त्यसो भए कोरिन्थीमा लेखेको चाहिँ के हो त्यसो भए अयोग्यसँग खानेले? तपाईँले राम्रो क्वेसन सोध्नुभयो। त्यो भनेको चाहिँ नि योग्यता चाहिँ विश्वास हो। के तपाईँ र मैले योग्य भएर उद्धार पाएको हो? होइन, हाम्रो योग्यता त विश्वास हो। विश्वासद्वारा पो हामीले उद्धारलाई ग्रहण गरेको। रोमीको किताब 5 अध्यायको 1 त त्यसरी भन्छ। अनि रोमीको किताब 14 अध्यायको 23 पदले भन्छ जुन कुरा चाहिँ विश्वासको होइन त्यो चाहिँ पाप हो भनिकन। सो कतिजना मान्छे के गर्छ, तिमी योग्य छैन भने नखाऊ, सब खाउँ कि नखाउँ भयो, नखाऊ भने बुढीले मार्छ, के कुरामा योग्य छैन, आज तपाईँले त खाएन त भनेर सोधिहाल्छ फेरि है। खाउँ भने फेरि अब योग्यताको कन्डिसन हालिदिइहाल्यो। सो गएर टिप्छ पनि कतिजनाले, अनि रोटी खानुहोस्, प्रार्थना गरेर आँखा चिम गरेर उसले टक्कै भचाएर गोजीमा हाल्छ है। ल अब यो कचौराबाट पिउनुहोस्, उसले आफ्नै जिउमा पकाउँछ। अब त्यति अलिकति पकिँदा त के फरक पर्छ र है। सो उसले के गर्यो, यता पास्टर पनि खुसी, बुढी पनि खुसी है। अन्त के भयो त्यहाँ त झन् त्यो टेबल त नि तर्साउने, डर देखाउने। प्रभुले त भन्नुभयो म त मानिसको पुत्र त संसारलाई दोषी ठहराउन आउनु भएको होइन, उहाँ त यस कारणले आउनुभयो कि उहाँद्वारा जीवन पाओस् भनिकन। यूहन्ना 3:17 पदमा। तर यो गवाई चाहिँ नि शैतानले आज आउन दिन चाहँदैन, हाम्रो जीवनमा आउन दिन चाहँदैन। म सधैँ एउटा कुरा भन्ने गर्छु, एउटा मान्छे बिमारी भएर एक्सिडेन्ट भएर हस्पिटलमा पुग्यो भने चाहिँ हस्पिटलको डक्टरले पहिला तिमी जाति भएर आऊ, त्यहाँदेखि म तिमीलाई ट्रिटमेन्ट गर्छु भन्यो भने कस्तो हुन्छ होला? हजुर। अन्त प्रभुले पनि तिमी पहिला धर्मी भएर आऊ, त्यहाँदेखि मात्रै मेरो रगत दिन्छु भन्यो भने कस्तो हुन्छ होला? मिलेन नि त, हिसाब मिलेन। यो तीनवटा गवाई चाहिँ नि हाम्रो जीवनमा हुनुपर्छ। सुन्नुहोस्, आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु। यो तपाईँलाई यस्तो लागिरहेको छ मान्छेले बनाएको कानुनले म त प्रभु भोजको टेबलमा जाने योग्यकै छुइनँ। होइन, रगतले तपाईँलाई योग्य बनाउँछ। याद राख्नुहोस्, रगतले तपाईँलाई के बनाउँछ? योग्य बनाउँछ। अब हामीले हेऱ्यौँ वचन चाहिँ के हुन आयो अरे? देहधारी हुन आयो। वचन सुन्नुको लागि तिमी योग्यको छैनौ भने आज वचन सुन्नु पाउँदैन, हाम्रो जुमको आइडी दिँदिनँ म भन्न सक्छु? हजुर, यहाँ आउनेहरूलाई तपाईँहरू योग्य छैन भने चाहिँ अह यहाँ माथि हलमा चढ्नु दिँदिनँ भन्नु पाउँछु मैले? पाउँदैन। वचन सुन्नुको लागि योग्यता चाहियो? चाहिएन। तर वचन सुन्दै गर्दाखेरि चाहिँ कायलता आयो, ओहो मेरो जीवनमा त यस्तो रहेछ।
त्यस्तै प्रकारले प्रभुको रगत अनि शरीरले पनि हाम्रो जीवनमा के ल्याउँछ? कायलता ल्याउँछ, छुटकारा ल्याउँछ, चङ्गाई ल्याउँछ। तर हामीले यस्तो कानुन बनाइदियौँ अनि के यो चाहिँ ऊ फलानुले भनेपछि मात्रै हुन्छ प्रभुको शरीर, फलानुले प्रार्थना गरेपछि। हामी प्रोटेस्टेन्ट भनेको तपाईँलाई थाहा छ? प्रोटेस्टेन्ट भनेको चाहिँ के कुरामा प्रोटेस्ट भएको थियो भन्दाखेरि चाहिँ नि, पहिला रोमन क्याथोलिक चर्चेसमा पोपहरूले चाहिँ के भन्थ्यो, उनीहरूले प्रार्थना गर्दाखेरि मात्रै त्यो प्रभुको शरीर र रगत बनिन्छ, होइन भने चाहिँ त्यो अरूले चाहिँ प्रार्थना गर्नु पाउँदैन, अरूले खानु पनि पाउँदैन। अनि उनीहरूको त कहाँसम्म पुगेको थियो भन्दाखेरि चाहिँ उनीहरूले नरकमा गएको मान्छेलाई पनि क्षमा बेच्नु थालिसकेको थियो। आज त्यस्तै डाइरेक्सनहरूतर्फ हामी जाँदै गरेको हुन्छौँ, तर हामीमा छाप लाग्न जरुरी छ। सुन्नुहोस् है, यो छाप छैन भने यो कुरासँग हामी खेलाइ चाहिँ गर्नु पाउँदैन। आज यो सत्यता भनेको सायद कतिजनालाई मन परेन होला, तर this is the truth, यो सत्यता हो। किनभने अज्ञानताको कारणले गर्दाखेरि प्रभुले भन्नुभयो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। होशेको किताब 4 अध्यायको 6, यशायाको किताब 5 अध्यायको 13 पदमा भनेको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। आज किन नाश हुँदैछ? किन नाश हुँदैछ भन्दाखेरि चाहिँ ज्ञानको कमीले गर्दाखेरि। हामीले ड्रग्स खाँदाखेरि त कहिले पनि खोजेनौँ मान्छेलाई, भत्किँदाखेरि कहिले पनि खोजेनौँ, तर त्यो मान्छे बनिएर प्रभुको छाप लागेर आयो नि, त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ यस्तो अब के भन्नु, यस्तो खेदो, भ्याकुरा खेदेको जत्तिकै खेद्नु थाल्यो। यो चाहिँ what is this, यो चाहिँ के हो? यो एउटा दुःख लाग्दो कुरा हो। आज हामी सम्हालौँ, हामी साँच्चै नै सम्हालौँ, सम्हालौँ, हामी सत्यको विरोध नगरौँ। बाइबलले भनेको छ तिम्रो मनमा कठोर विरोध छ भने नि सत्यको विरोधमा झुट नबोल भनेको छ। विरोध हुन्छ नि, आरिस लाग्छ नि मान्छेलाई, हो त्यो आरिस लागेकोलाई चाहिँ प्रभु मलाई पुरा आरिस लाग्यो भन्नुपर्छ प्रभुलाई। किन भन्नु भने पनि प्रभुले थाहा पाउनुहुन्छ फेरि। हो भन्यो भने चाहिँ के हुन्छ, प्रभुले जाति पारिदिनुहुन्छ। तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन, तर मानिलियो र छोडिदियो भने तिमीले के पाउँछौ? तिमीले कृपा दृष्टि पाउँछौ भने प्रभु मलाई पुरा आरिस लाग्यो। तपाईँहरू यहाँ को को हुनुहुन्छ कहिले पनि आरिस नलाग्नेहरू? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने चाहिँ मेरो आज मलाई प्रार्थना गरिदिनुहोस् प्लिज। तपाईँले हात राखिकन तपाईँको प्रार्थनाको मलाई एकदम आवश्यकता परेको छ। हामी कस्तो सन्तहरू जस्तो एक्टिङ गर्छौँ है, लाग्छ त हामीलाई आरिस। हजुर, तर आरिस लाग्यो भने सत्यको विरोधमा झुट चाहिँ नबोल भनेको छ। प्रभुलाई प्रभु मलाई आरिस लाग्यो भन्यो भने चाहिँ जाति भइहाल्छु म। अन्त त प्रभुले हामीले के भन्नुहुन्छ, आज दिनभरिको अपराधलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। वर्षभरिको हामी त डल्लै न्यु इयरमा भन्ने बानी छ कि अरू दिनभरि गरेको प्रार्थना त के हो त? प्रभुले त हामीलाई सधैँ सिकाउनु भयो, आज दिनभरिको अपराध प्रभु क्षमा गरिदिनुहोस्। हेर्नुहोस् है, आरिस लाग्छ, अलिअलि रिस उठ्छ, अलिअलि झोक देखाउनु मनपर्छ, हो त्यो सबै हामीले क्षमा माग्नुपर्छ। हामीमा छाप लागेको छ भने चाहिँ नि हामी क्षमा माग्छौँ, होइन भने चाहिँ म के गर्छु, मेरो भाइलाई कसरी होच्याउँ, मभन्दा अलिकति छेउछाउमा कोही आएछ भने चाहिँ म त्यसमाथि एटम बम, हाइड्रोजन बम के के झार्न सक्छु सबै है, नभएको बमहरू पनि डल्लै झारिदिन्छ। आत्मिक हात हतियार त सबै ऊमाथि पो, शैतानमाथि नगरेर है। सत्यको विरुद्धमा हामी झुट नबोलौँ। Let's speak the truth, हामी सत्य कुरालाई बोलौँ। यो मैले मन दुखेर भनेको होइन है, यो सत्य कुरा हो, यो सत्य कुरा हो, हामी झेल्छौँ यो कुरालाई। सो यो छाप चाहिँ नि कस कसलाई लागेको थियो भन्दाखेरि चाहिँ अघि हामीले प्रकाशको किताब 7 अध्यायमा हेर्दाखेरि चाहिँ इजरायलको 12 कुललाई लागेको छ। पहिला 12 कुललाई लागेको छ, भेरी इन्ट्रेस्टिङ, 12 कुललाई लागेको छ। अनि त्यो 12 कुलमा चाहिँ को को छ हेर्नुहोस्, तपाईँले मसँग खोल्नुहोस् प्रकाशको किताब 5 अध्याय 7 अध्यायको 5 देखि लिएर 8 पदसम्म। सो यो 12 कुलको बारेमा अलिकति तपाईँलाई बुझाउन चाहन्छु, सबैले खोल्नुहोस् ल। प्रकाशको किताब 7 अध्यायको 5 देखि लिएर 8 पदसम्म भेटाउनु भयो सबैले? ओके, यसो भनेर लेखेको छ, यहुदाको कुलका 12,000लाई, त्यहाँदेखि यहुदा, रुबेन, गाद, आसेर, नप्ताली, मनसे, सिमोन, लेवी, इसाकार, जबुलुन, युसुफ र बिन्यामिन छ।
जम्मा 12 कुल छ। यो मेरो डिस्प्ले गरिदिनुहोस् त यहाँ, मेरो यो उसलाई आइप्याडलाई। सो यहाँ 12 कुल छ, 12 कुललाई छाप लगायो। अन्त यो 12 कुलमा त अन्त यहाँ त खै राई, लिम्बू, छेत्री है, यहाँ हामी त कहीँ पनि आएनौँ त, अन्त हामी त आउट। त्यसो भए यो त अन्त अन्याय भयो त, यत्रो हामी प्रभुलाई पुज्दैछौँ, होल नाइट प्रेयर, अन्त प्रभु त्यस्तो अत्याचार, लास्टमा गएर त 12 कुललाई मात्रै छाप लाउने। अन्त अस्तिदेखि पाप गर्थेँ नि प्रभु, पहिल्यै भनिदिनु पर्थ्यो नि। सायद तपाईँ आज यो वचनलाई पढेर निराश लाग्छ होला, तर के what does this mean, यसलाई एक्सप्लेन गरेको छ इफिसीको किताब 3 अध्यायमा एक्सप्लेन गरेको छ। तर त्यो 3 अध्यायलाई जान्नुभन्दा पहिला चाहिँ नि यो 12 कुलको बारेमा अलिकति तपाईँलाई म बताउनु पर्यो। प्रस्थानको किताब 28 अध्यायको 15 देखि लिएर 22 पद, प्रस्थान 28 अध्यायको 15 देखि लिएर 22 पद, यो सबैले खोल्नुहोस् तपाईँले। प्रस्थान 28 को 15 देखि लिएर 22 पद, 7वटा भर्सेस छ। सो अब हामी कहिलेसम्म दुध खाइरहनु पर्ने है? अब अलिकति कडा खाउँला आज। कडा खाउँ भनेको अर्को खालको कडा होइन है, सेन्ते भनेको होइन, कडा हड्डी, वचनको हड्डी खुवाउँला भनेर। कतिजनाले त आहा होल नाइट त रमाइलो हुने रहेछ, कडा पनि खाँदो रहेछ भनेर। फेरि त्यतिलाई कतिजनाले सुन्यो भने फेरि आमा हो कडा खानु सिकायो भनेर है। प्लिज है, मैले त्यो कडा भनेको चाहिँ कडा वचन भनेको, हामीले झेलेको छौँ नि त यो कुरालाई। प्रस्थानको किताब 28 अध्यायको 15 देखि 22 पद म पढ्छु। यो वचनको अर्थ के हो तपाईँलाई बताउन पनि चाहन्छु। अनि तिमीले शिल्पकारको काम अनुसार बनेको एउटा न्यायको छातीपाता बनाउनु। तिमीले त्यसलाई एपोत बनाउने ढङ्गले बनाउनु। तिमीले त्यसलाई सुनको अनि निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको बनाउनु। त्यो वर्गाकार र दुई सरो होस्, त्यसको लम्बाइ एक बित्ता र त्यसको चौडाइ एक बित्ताको होस्। अनि तिमीले त्यसमा मणिघरहरूमा जडिएका रत्नहरू 4 लहर रत्नहरू हुने गरी जड्नु। पहिलो लहरमा लालमणि, पुष्पराज र पन्नाको लहर होस्। अनि दोस्रो लहरमा हरितमणि, नीलमणि र हिरा। अनि तेस्रो लहरमा धूम्रकान्त, सूर्यकान्त र मर्तिस। अनि चौथो लहरमा फिरोजा, गोमेद र स्फटिक होस्। यी आफ्ना आफ्ना सुनका मणिघरहरूमा जडिउन्। अनि ती रत्नहरू इजरायलका छोराहरूका नाम अनुसार हुन्। हेर्नुहोस् है, त्यो रत्न चाहिँ कसको हुनुपर्छ अरे भन्दाखेरि चाहिँ इजरायलका छोराहरूको नाम अनुसार। 28:21 पद हेर्नुहोस् है, त्यो रत्नहरू चाहिँ इजरायलको छोराहरूको नाम अनुसार हुनुपर्छ। अघि प्रकाशको किताब 7 अध्यायमा कस कसको नाममा लाग्यो? इजरायलका छोराहरूको नाममा लाग्यो। सो त्यो मणिहरू छ, त्यो रत्नहरू छ। सो त्यो हुने बित्तिकै अब भोलिदेखि तपाईँले फेरि ए स्टोनकोमा पो जानुपर्ने रहेछ हामी, है स्टोन बाबाहरूकोमा नजानुहोस् है फेरि। त्यो रत्न लगायो भने त दामी हुने रहेछ नि हौ। सोलोमन दाजुले दामी सिकाइने। अब कतिजनाले त्यस्तो मनपर्छ, हातभरि औँठी लगाएर एकदम रङ्गिन भएर हिँड्नु मनपर्छ है। रङ्गिन एकदम यस्तो 12वटा कलरको म पनि बनाउनु पऱ्यो है। त्यतापट्टि नजान्नुहोस्, त्यसको मिनिङ छ। त्यसको मिनिङ चाहिँ बुक अफ रेभेलेसनमा राम्रोसँगले खोलिदिएको छ। सो यो चाहिँ कस्तो हुन्थ्यो भने नि, नक्सा यस्तो छ, हेर्नुहोस् त है, यस्तो हुन्छ। यो नक्सामा चाहिँ हामी के देख्छौँ भने नि, यो चाहिँ पुजारीले कति बेला लाउँथ्यो भन्दाखेरि चाहिँ यो चाहिँ इन्साफको छातीपाता भन्थ्यो यसलाई, इन्साफको। सो जब पनि एउटा पुजारीले इन्साफ गर्नुपर्ने हुन्थ्यो नि, त्यो इन्साफ गर्दाखेरि चाहिँ यो छातीपाता लगाउँथ्यो। सो उरिम र तुमिम भन्छ नि, त्यसलाई स्टडी गर्दाखेरि यो छातीपाता लाउनु पर्थ्यो, इन्साफको छातीपाता। अनि यो इन्साफको छातीपातामाथि चाहिँ इजरायलको छोराहरूको एक एकवटा पत्थरहरू हुन्थ्यो, एक एकवटा पत्थर रिप्रेजेन्ट गर्थ्यो। अनि अब यो चाहिँ यो पत्थरको बारेमा फेरि बुक अफ रेभलेसन च्याप्टर 12को, च्याप्टर 2 को 12 देखि लिएर 17मा प्रभुले पर्गमामको मण्डलीलाई भन्नुभएको छ। सो पर्गमामको मण्डलीलाई भन्नुभएको छ कि म पढि नै दिन्छु, अनि तर त्यहाँ लास्टमा गएर भर्स 17मा 17 पदमा स्टोनको कुरा गरेको छ। फेरि त्यहाँ स्टोनको कुरा गरेको छ। अनि यो चाहिँ अब तपाईँले ध्यान दिएर सुन्नुहोस् है। अब यहाँ चाहिँ कनेक्सन हुन्छ, यहाँ चाहिँ हामीले खास बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ, होइन भने हामीले यो प्रकाशको किताब 7 अध्यायमा लेखेको त्यो नेम्सहरूलाई कहिले पनि बुझ्दैनौँ। त्यो छापहरू कस कसकोमा लाग्यो, कस कसको निधारमा लागेको थियो, त्यो छाप हामी कहिले पनि बुझ्दैनौँ। ओ मेरो निधारमा यसरी छाप लाग्दो रहेछ भन्ने कुरालाई हामीले बुझ्दै बुझ्दैनौँ। सो नसुत्नुहोस् है तपाईँहरू, कोही पनि नसुत्नुहोस्। अलरेडी कतिजना ढल्नु आँटिसक्यो यहाँ, नढल्नुहोस्। यसरी यसो गरेर नि तान्नुहोस् त आफैलाई छरी यहाँ ट्याप्पै पक्रेर यस्तो उकाल्नुहोस् त माथि, हराउँछ निन्द्रा। म यस्तो यहाँ तपाईँलाई रेभलेसन सेयर गर्दैछु, तपाईँ अर्कै रेभलेसनमा नजानुहोस् न। यहाँ कस्तो गहिरो कुरा हुँदैछ यहाँ, तपाईँ चाहिँ अर्कै रेभलेसनभित्र अर्कैभित्र है नजानुहोस्, अनि त्यति बेला गाह्रो हुन्छ। तपाईँको साथीलाई उठाइदिनुहोस्, को सुतेको छ उठाइदिनुहोस् है, झकझकाइदिनुहोस्। हाम्रो रोहित दाजुले एउटा कुरा भन्छ, तपाईँको छेउमा साथी सुतेको देखिन्छ मजाले झापट लगाइदिनु अरे, अन्त स्वर्ग लानु अरे। स्वर्ग जानु चाहन्छस् होइन भन्नु अरे। अब म त्यति साह्रो त भन्दिनँ, तर हामी सुनौँ। जति कतिजना युट्युबमा पनि सुतिराख्नु भएको होला। अस्ति इन्ट्रेस्टिङ भइरहेको थियो, हामीले म एउटा क्लासमा बोल्दै थिएँ, मजाले सुतेर पो सुनिदिइरहेको रहेछ। एकछिनतिर त अब सकेछ क्लास पनि, ऊ सुतिरहेको थियो, लास्टमा पनि भरे साइन आउट गर्ने बेलामा पनि सुति नै रहेको थियो। सो होइन, त्यस्तो होइन, सुन्नुहोस् यो कुरालाई, सुन्नुहोस् है। सो पर्गमामको मण्डलीलाई प्रभुले एउटा चिठी लेख्नु भएको, प्रभुले लेखेको चिठी, प्रभुको लभ लेटरहरू पनि पढौँ न, होइन भने चाहिँ हामी अरू संसारको लभ लेटरहरू मात्रै मनपर्छ हामीलाई। अन्त मेरो साथीको साथीले चाहिँ एक दिन चिठी लेखी माग्यो अरे, इङ्ग्लिस चाहिँ लेख्नु जान्दैन थियो अरे। अन्त उसको पाला साथीलाई आएर चिठी लेखेर मेरो ग्रामर चेक गर्दैन भनेर लेखेँ अरे कि। अन्त त्यो के लेखेको थियो भने यस्तो पढ्यो अरे, पढ्नै नजान्ने। अन्त त्यो चिठीमा चाहिँ यसो भनेर लेखेको थियो अरे, when I is the see you for the first time the heart is the boiling भनेर लेखेको थियो। अन्त के चाहिँ भन्नु खोजेको तिमीले भन्दाखेरि चाहिँ मैले पहिलोपल्ट तिमीलाई देख्दाखेरि मेरो मुटु छिया छिया भयो भनेको अरे। त्यो चाहिँ the heart is the boiling होला तपाईँको पनि। सुन्नुहोस्, प्रभुले लेख्नु भएको चिठी सुन्नुहोस्। प्रभुले कस्तो माया गर्नुहुन्छ हामीलाई, प्रभुले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ, प्रभुले हाम्रो जीवन बदलेको चाहनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, अनि पर्गमाममा भएका मण्डलीको दूतलाई लेख, उहाँ जससँग लाग्ने दुई धारे तरवार छ, उनीहरूले यी कुराहरू भन्छन्, तिम्रा कामहरू र शैतानको सिंहासन छ, तिम्रा कामहरू र शैतानको सिंहासन छ, त्यहाँ तिमी बस्छौ भन्ने म जान्दछु। अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ, अनि तिमी एन्टिपास मेरो विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ। उनी तिमीहरूकै बीचमा जहाँ शैतान बास गर्छ मारिए, तर तिम्रो विरुद्धमा मसँग केही कुराहरू छन्, किनकि तिमी कहाँ बालमको शिक्षा मान्नेहरू छन्, जुन बालमले बालकलाई इजरायलीहरूको सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकाए। यसै गरी तिमीहरूसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन्, जुन कुरा म घृणा गर्दछु। पश्चाताप गर, नत्र त म चाँडै तिमी कहाँ आउनेछु र आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म गुप्तमा राखिएको मन्नाबाट खान दिनेछु, अनि उसलाई एउटा सेतो पत्थर। अघि हामीले नि स्टोनको बारेमा सुन्यौँ, सुन्नुहोस् है, इजरायलका छोराहरूको के थियो? स्टोन थियो, स्टोन थियो। त्यो स्टोन चाहिँ सबै छोराको एक एकवटा थियो। अनि त्यो स्टोन चाहिँ बाइबलले के भन्दैछ भने नि, यहाँ चाहिँ भन्दैछ, अनि उसलाई एउटा सेतो पत्थर दिन्छु, त्यस पत्थरमा लेखिएको एउटा नयाँ नाम दिन्छु, जुन नाम चाहिँ त्यसलाई पाउनेले बाहेक अरू कसैले जान्दैन। के भयो, इन्टरनेट गएको हो? ओके, सो यहाँ के भन्दैछ, म एउटा स्टोन दिन्छु, त्यो स्टोन चाहिँ पाउनेले बाहेक अरू कसैले पनि जान्दैन, त्यो स्टोनमा लेखेको नाम चाहिँ। सो अघि हामीले हेऱ्यौँ नि, यहाँ इजरायलको 12 कुलको 12 जना छोराको अलग अलग पत्थरहरू थियो, डिफ्रेन्ट स्टोन्सहरू थियो। तर त्यो डिफ्रेन्ट स्टोन चाहिँ त्यो सुरुदेखि नै नाम आएर स्टोन थिएन। सुरुदेखि नै उनीहरूले जुन पाएको थियो नि अघि प्रस्थानको किताब 28 अध्यायको 12 देखि लिएर 15मा जुन स्टोन्सहरूमा नाम राखेको थियो, त्यो स्टोन्सहरूमा अर्कै 12 जनाको नाम लेखेको थियो। तर त्यहाँ 12 जनाबाट प्रकाशको किताबमा आइपुग्दाखेरि दुईजनाको नाम चाहिँ मिसिङ भयो, दुईजनाको नाम छैन। तपाईँले दानको भेटाउनुहुन्न अनि तपाईँले एप्रेमको भेटाउनुहुन्न, दुईजनाको नाम भेटाउनुहुन्न। होइन भने चाहिँ प्रस्थानको किताबमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ 28 अध्यायको 15 देखि लिएर 22 पदमा चाहिँ यो 12वटा पत्थर चाहिँ 12 जना छोराहरूको लागि हो। तर तपाईँ प्रकाशको किताब 7 अध्यायको 5 देखि लिएर 8 पदसम्म पढ्दाखेरि चाहिँ त्यो 12 जना छोराबाट दुईजनाको नाम मिसिङ छ, दुईजनाको नाम छँदै छैन, दुईजनाको नाम छैन। किन छैन भन्नुहोस् त? किनभने उनीहरूले जितेन। सो नजित्नेहरूको चाहिँ नाम के हुन्छ? मेटिन्छ, मेटिन्छ है। सुन्नुहोस् है, हामीले जितेनौँ भने चाहिँ नि हाम्रो जीवनको पुस्तकबाट नाम पनि मेटिन्छ, मेटिन्छ। अनि त्यो के भयो, त्यो नामलाई अरू नामले रिप्लेस गरेको छ। अनि इफिसीको किताब 3 अध्यायको 15 पदले यसरी भनेको छ। इफिसीको किताब 3 अध्यायको 15 पदले भनेको छ, तपाईँले योसँग पनि यो पनि खोल्नुहोस्, मलाई मसँग खोल्नुहोस् तपाईँले। इफिसीको किताब 3 अध्यायको 15, यहाँ रोमीको वचन आएछ, यहाँ 5:1 आएछ। इफिसीको किताब 3 अध्यायको 15 पदलाई सो यसो भनेर लेखेको छ, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। हेर्नुहोस् है, स्वर्गको परिवार रहेछ एउटा, अर्को चाहिँ कहाँको परिवार रहेछ? पृथ्वीको परिवार। सो पृथ्वीको परिवारमा त आज हामी आफ्नो आफ्नो जात होला नि है, हामी मतवाली होला, हामी नमतवाली होला, के के हो, आफ्नो आफ्नो जात छ है। त्यो चाहिँ पृथ्वीको परिवार हो। तर अझै एउटा परिवार रहेछ हाम्रो, जुन चाहिँ परिवार चाहिँ कहाँ रहेछ? स्वर्गमा रहेछ। तर त्यो स्वर्गको परिवारमा चाहिँ कस कसको नाम आउँदो रहेछ? कसको नाम आउँदो रहेछ? तपाईँले कतिको ध्यान दिएर सुन्नुभएछ, कसको नाम आउँदो रहेछ? जसले जित्छ उसको नाम मात्रै हो। त्यो नाम चाहिँ कसरी आउँदो रहेछ? उसले एउटा के पाउँदो रहेछ? पत्थर पाउँदो रहेछ, सेतो पत्थर। अनि उसलाई मात्रै थाहा हुन्छ, पाउनेलाई मात्रै थाहा हुन्छ। तपाईँ इसाकारको कुलमा छ कि, तपाईँ यहुदाको कुलमा छ कि, तपाईँ बिन्यामिनको कुलमा छ कि, त्यो चाहिँ जित्नेलाई, उसलाई पाउनेलाई मात्रै थाहा हुन्छ, त्यो चाहिँ अरू कसैलाई पनि थाहा हुँदैन। सो किनभने स्वर्गमा एउटा परिवार छ नि त, अनि त्यो स्वर्गको परिवारको बारेमा चाहिँ यहाँ प्रकाशको किताब 7 अध्यायमा लेखेको हो त्यो चाहिँ। किनभने इफिसीको किताब 3 अध्यायको 15 पदले हामीलाई के भन्यो भन्दाखेरि चाहिँ स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाम राखिएको छ। सो स्वर्गमा पनि छ, पृथ्वीमा पनि छ। सो आज पृथ्वीमा त तपाईँ कुनै कसको छोरा, कुनै कुन चाहिँ जातको, यो जातको, त्यो जातको होला, त्यो त पृथ्वीको कुराहरू हो। तर स्वर्गमा पनि एउटा परिवार छ। त्यो परिवारमा चाहिँ तपाईँ र मेरो नाउँ कति बेला दर्ता हुन्छ भन्दाखेरि चाहिँ यदि हामी जित्छौँ भने मात्रै हो। त्यो जित्नेहरूकोमा चाहिँ निधारमा के लाग्दो रहेछ? छाप लाग्दो रहेछ। अब त्यो छाप जसलाई लागेको छ नि, त्यसलाई चाहिँ त्यो आउनेवाला सङ्कष्टले केही पनि गर्नु सक्दैन, त्यसलाई चाहिँ मार्क अफ the बिस्टले केही पनि गर्नु सक्दैन। तर यदि त्यो छाप लागेको छैन भने चाहिँ, यदि त्यो छाप लागेको छैन भने चाहिँ हामी के गर्छौँ? हामी यो पृथ्वीको छापलाई सजिलोसँगले लिन्छौँ, किनभने हामीले छापको महत्त्वलाई बुझेको छैन। अघि पर्गमामको मण्डलीलाई के भन्नुभयो? याद राख है, जसले जित्छ तिनीहरूको लागि मात्रै हो। सुन्नुहोस्, यो चाहिँ जित्नेहरूको लागि मात्रै हो। अनि त्यहाँ चाहिँ 1 लाख कतिलाई लाग्यो? 44,000लाई लाग्यो। सो त्यो 1,44,000 भनेको चाहिँ लिटरल नम्बर होइन, त्यो भनेको चाहिँ क्यारेक्टर हो।
अब त्यो क्यारेक्टरको बारेमा हामीले भेटाउँछौँ। त्यो क्यारेक्टरको बारेमा हामी कहाँ भेटाउँछौँ भन्दाखेरि यही प्रकाशको किताबमा भेटाउँछौँ, 14 अध्यायमा भेटाउँछौँ। त्यसभित्र चाहिँ 7वटा गुण छ त्यो क्यारेक्टरभित्र चाहिँ। यदि यो 7वटा गुण हामीमा छ भने चाहिँ हामीमा थुमाको छाप, पिताको छाप अनि पवित्र आत्माको छाप। पवित्र आत्माको छाप त हामीले विश्वास गर्ने बित्तिकै पाएको हो, त्यो त सबै विश्वास गर्ने मान्छेकोमा छ। तर अझै दुईवटा छाप चाहिँ इम्पोर्टेन्ट छ, त्यो चाहिँ हामीमा लागेको हुनैपर्छ। होइन भने त्यो नलागेकोले चाहिँ के गर्छ भने नि सजिलैसँगले मार्क अफ the बिस्ट पनि लिइहाल्छ। मार्क अफ the बिस्टमा म आइपुग्न आँटेँ, मैले अगाडि भने आजको अलिकति टिचिङ लामो हुन्छ, तर यो एउटै टिचिङ एकै सर्टमा सिकाएन भने नि फेरि हामी सिक्दैनौँ। त्यसले गर्दा तपाईँ छरी तान्दै गर्नुहोस्, तपाईँलाई निन्द्रा लाग्दैछ भने छरी तान्नुहोस्, यसरी पछाडिको के के तान्नुहुन्छ तान्दै गर्नुहोस्, तर तपाईँ जागो रहनुहोस्। सो प्रकाशको किताब 14 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामीले 7वटा गुण भएको हामी त्यो व्यक्तिलाई देख्छौँ। यहाँ मेरो स्लाइडमा म तपाईँलाई देखाउन चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, अनि पृथ्वीबाट किनेर छुट्याइएका 1,44,000ले बाहेक अरू कसैले पनि त्यो गीत गाउन सक्दैन थियो। सो त्यो गीत दाउदले भनेको छ नि, उहाँले मलाई सत्यनाशको खाडलबाट निकालेर कहाँ राख्नुभयो? आफ्नो चट्टानमाथि राख्नुभयो। अनि मेरो मुखमा के हालिदिनु भएको छ? नयाँ गीत हालिदिनु भएको छ, नयाँ गीत हालिदिनु भएको छ। अनि त्यो गीतलाई लिएर उसले के गरेको छ? परमेश्वरलाई स्तुति गरेको छ, त्यो नयाँ गीत। सो यो जुन चाहिँ पृथ्वीबाट किनिएको मानिसहरू छ, उनीहरूको मुखमा चाहिँ एउटा यस्तो गीत हुन्छ जो उसले बाहेक अरू कसले पनि जान्दैन, कसले पनि जान्दैन त्यो गीत चाहिँ। सो त्यो गीत चाहिँ कुन चाहिँ हो? त्यो चाहिँ रोहित थापाले बनाएको गीत हो कि एड्रियनले बनाएको गीत हो कि या कुनै कसले प्रवीणले बनाएको गीत हो कि? होइन, मान्छेले बनाएको गीतको कुरा गरेको होइन। त्यो चाहिँ नि, त्यो गीत चाहिँ नि थुमाले गाउनुहुन्छ, त्यो गीत चाहिँ थुमाले गाउनुहुन्छ। सपन्याको किताब 3 अध्यायमा लेखेको छ, उहाँले पर्वको दिनमा चाहिँ नि के गर्नुहुन्छ? पर्वको दिनमा जस्तै उहाँले गीत गाउनुहुन्छ। 3 अध्यायको 16-17 लेखेको छ, सपन्या जेफनायामा लेखेको छ। त्यो गीत चाहिँ कसैले पनि गाउनु जान्दैन, त्यो चाहिँ उनीहरूले मात्रै जान्दो रहेछ। तर त्यही हामीले एउटा क्लु दिएको छ, फिस्टमा गाउँछ भनेर। त्यसले गर्दा पहिला फिस्ट पनि बुझ्नुपर्ने रहेछ नि त हामीले, है। सो त्यसको बादमा के भनेको छ, यिनीहरू ती हुन् जो स्त्रीसँग अशुद्ध भएको छैन, यिनीहरू स्त्रीसँग बिटुलिएको छैन। त्यो भनेको चाहिँ अविवाहितहरू भनेको होइन। त्यो भनेको चाहिँ त्यो स्त्री को हो भन्दाखेरि चाहिँ नि, त्यो स्त्री चाहिँ बेबिलोन हो, मिश्र देश हो, संसार हो, संसार हो। त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि प्रकाशको किताब 17 अध्यायको 5देखि लिएर 9 पदमा हामीले गएर हेऱ्यो भने त्यहाँ चाहिँ के भनेको छ, विशेष गरिकन 5 पदमा रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन भनेको छ। त्यसलाई मिस्ट्री भनेको छ, रहस्य भनेको छ, पृथ्वीका वेश्याहरू भनेको छ। अनि पृथ्वीका दुष्ट कुराहरूको आमा जननी भनेर लेखेको छ यो भर्जनमा। मन पर्यो, जननी भनेको जन्माउने भनेको नि। सो त्यो स्त्रीसँग यिनीहरू के भएको छैन? बिटुलिएको छैन, अशुद्ध भएको छैन। किनभने उनीहरू के हो? कन्या हुन्, भर्जिन हुन्। प्रभुले के भन्नुभयो? परमेश्वरको राज्य चाहिँ 10 जना कन्याहरू जस्तै हो, भर्जिन। उनीहरू भर्जिन पनि रहेछ, तर त्यति मात्रै चाहिँ इनफ छैन, त्यति मात्रै चाहिँ पर्याप्त छैन। अनि त्यसको बादमा के भन्दैछ, थुमा जता जता जानुहुन्छ उहाँलाई त्यतै त्यता पछ्याउनेहरू यिनीहरू हुन्। यिनीहरू चाहिँ संसारलाई पछ्याउने होइन, यिनीहरू चाहिँ कसलाई पछ्याउने हो? थुमालाई पछ्याउनेहरू हुन्। अनि त्यसको बादमा के भनेको छ, यिनीहरू मानिसको बीचबाट थुमाको निम्ति पहिलो फलको रूपमा किनेर छुट्याइएका हुन्। So they are the first fruit भनेको छ, पहिलो फलको निम्ति छुट्याइएको। सो प्रभु येशू ख्रीष्ट चाहिँ मरेकोबाट पुनरुत्थान हुनेमा फर्स्ट फ्रुट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, पहिलो कोरिन्थी 15 अध्यायको 20 पद अनुसार। अनि त्यसको बादमा तपाईँ र मेरो क्रममा आउँछ। याकुबको किताब 1 अध्यायको 17 अनि 18 पद अनुसार हामीलाई चाहिँ परमेश्वरले फर्स्ट फ्रुट हुनको लागि बोलाउनु भएको हो।
पहिलो फल हुनको लागि बोलाउनु भएको हो। तर हुनु र नहुनु चाहिँ हाम्रो आफ्नै चोइस हो। सो हुँदैनौँ भने के भयो, हामीमा छाप लाग्दैन, सिम्पल कुरा हो। त्यहाँदेखि चाहिँ हामी छापमाथि विजय हुनुपर्ने हुन्छ। त्यो साह्रो हुन्छ फेरि। त्यो विजय चाहिँ कति बेला हुन्छ भने नि, महासङ्कष्टको बिचमा गएर त्यो ग्रेट ट्राइबुलेसनको बिचमा चाहिँ तपाईँले त्यति बेला चाहिँ आज वचन पनि सुन्नु मान्दैन, आज वचनलाई विश्वास पनि गर्दैन, आज त त्यही बेबिलोनलाई नै पछ्याउन चाहन्छ। अब त्यति बेला परमेश्वरले फेरि एकपल्ट आगोले के गर्नुहुन्छ, सफा गर्नुहुन्छ। सियोनको छोरीको मैला धोइदिनुहुन्छ भनेको छ यशैयाको किताब 4 अध्यायको 4 पदले। प्रभुले सियोनको छोरीको मैला धोइदिनुहुन्छ। तर त्यति बेला चाहिँ it will be a great time. आज नि हामी पश्चाताप गर्दैनौँ, आज हामी जीवन मिलाउँदैनौँ, आज हामी प्रभुको कुरालाई विश्वास गर्दैनौँ। It doesn't matter तपाईँ पास्टरको छोरा होस्, कति जेनेरेसनको क्रिस्चियन होस्, कतिजना मान्छे त्यसमै बसिरहेको छ, ओ म यति जेनेरेसनको, त्यसले केही पनि फरक पर्दैन। के हुन्छ अब त्यति बेला चाहिँ नि प्रभुले आत्माले, प्रभुले इन्साफको अनि न्याय गर्ने आत्माले, भस्म गर्ने आगोले चाहिँ फेरि एकपल्ट जलाउनुहुन्छ। So that will be a great tribulation, एकदमै ठुलो सङ्कष्ट हुन्छ। सो अब यहाँ त्यसको बादमा सिक्स्थ क्राइटेरिया के भन्दैछ, उनीहरूको मुखमा कपट पाएन, उनीहरूको मुखमा अलिकति पनि कपटी थिएन, उनीहरू छल थिएन। अघि हामीले हेऱ्यौँ नि, उनीहरूको मुखमा कपट थिएन, उनीहरूले के गरे, सत्य बोल्थ्यो एभ्री टाइम। सो जस्तै हानि हुँदाखेरि पनि परमेश्वरको डाँडामा उक्लिने मान्छेले चाहिँ आफ्नो कुरालाई बदलिँदैन भनेको छ। अनि सेभेन्थ पोइन्ट के भनेको छ, तिनीहरू चाहिँ परमेश्वरको सिंहासनको सामने दोषरहित छन्। सो यो सातवटा क्वालिटी भएको मान्छेकोमा चाहिँ थुमाको छाप लागेको हुँदो रहेछ, त्यो छाप लागेको हुन्छ। सो त्यो छाप चाहिँ नि थुमाको छाप, पिताको छाप अनि पवित्र आत्माको छाप। पवित्र आत्माको छाप त हामीले सुरुमै पाएको हो, तर अब हामीसँग अझै दुईवटा छाप लाग्नु जरुरी छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ थुमाको छाप अनि पिताको छाप हो। त्यो छाप छैन भने चाहिँ नि अब जुन चाहिँ सङ्कष्ट पृथ्वीमा आउँछ नि, त्यो छाप नभएको हरेकले भेटाउँछ, हरेकले भेटाउँछ है, सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो सातवटा कचौरा, क्रोधको कचौरा खनिनुभन्दा अगाडि नि हाम्रो जीवन आज कहाँ मिलेको छैन, आजको होल नाइट प्रेयरमा हामी मिलाउँ। आज हामी रुनुहोस्, हामी रुम। प्रभुले भन्नुभयो, ए सियोनको छोरीहरू हो, तिमीहरू मेरो लागि नरोह, तिमीहरू आफ्नो लागि रुह, तिमीहरू आफ्नो लागि रुह, आफ्नो छोराछोरीको लागि रुह। आज हामी रुवौँ यहाँ, नसुतौँ हामी यो प्रार्थनामा, ननिदौँ, हामी पश्चाताप गरौँ। You don't know भोलिको दिन तपाईँले देख्नु भएको छ, हामीले देखेका छैनौँ। आज हामी यहाँ रुएको छौँ भने बाइबलमा भनेको छ, आज रुन्दै छर्नेले के गर्छ, हाँस्दै कटनी गर्छ। प्रभुले भन्नुभएको छ, म दयाको आत्मा खनाइदिन्छु, पश्चातापको आत्मा खनाइदिन्छु भनिकन प्रभुले भन्नुभएको छ है। सो यो के भयो, यो चाहिँ पिताको छाप। अब लास्ट पोइन्टमा आउँछु म। अब के भयो लास्ट पोइन्टमा चाहिँ प्रकाशको किताब 13 अध्यायमा आइपुग्दाखेरि चाहिँ मार्क अफ the beast. मैले अघि तपाईँलाई अहिलेको एकदम हटेस्ट टपिक हो, हटेस्ट टपिक हो मार्क अफ the बिस्ट। तर नि यसलाई म डल्लै एक्सप्लेन गर्दिनँ, तपाईँले रिसर्च गर्नुहोस्। तर यहाँभित्र भएको कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। प्रकाशको किताब 13 अध्यायको 14, 15, 16 अनि 17, यो कुरालाई म तपाईँलाई बताउन चाहन्छु। के हो, what is the mark of the beast? Is it actual mark? के त्यो साँच्चीकै एउटा छाप हो? के त्यो छाप साँच्ची नै लगाउँछ? के त्यो साँच्ची नै मेरो दाहिने हात र निधारमा लगाउँछ त भन्ने कुरालाई हामी अलिकति हेर्छौँ है। सो यसो भनेर लेखेको छ, औ त्यस जानवरको दृष्टिमा त्यसलाई काम गर्न दिएका चिन्हहरूद्वारा पृथ्वीमा बस्नेहरूलाई त्यसले यसो भनेर ठग्दो रहेछ कि शिरमा तरवारको चोट लागेर पनि बाँचेको जानवरको मूर्ति बनाऊ भनेर त्यसले पृथ्वीमा बस्नेहरूलाई भन्दो रहेछ। औ त्यस जानवरको मूर्तिले बोलोस् र त्यो मूर्ति पूजा नगर्नेहरू जतिलाई मारिदियोस् भनेर त्यस जानवरको मूर्तिमा सास दिने अख्तियार त्यसलाई दियो। औ त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र बँधुवा सबैलाई तिनका दाहिने हात अथवा निधारमा छाप लाउन लगायो कि त्यस पशुको नाउँ अथवा त्यसको नाउँको सङ्ख्याको छाप नभइकन कुनै मानिसले किन्न अथवा बेच्न नपाओस्। सो अघि हामीले हेऱ्यौँ नि प्रभुको छापहरू के थियो, त्यो शारीरिक छापहरू थियो। हजुर, यहाँ थुमा LAMB भनेर लाग्यो तपाईँको यहाँ निधारमा। हजुर, FATHER 777 777 777 भनेर लाग्यो। अब 666 थियो भने हामी फेरि एज्युम गरिहाल्छौँ नि त, 7 777 भनेर गरिहाल्छौँ नि है। लाग्यो तपाईँकोमा छाप? लागेन। बाइबलले के भन्दैछ? यो चाहिँ नि सेकेन्ड बिस्ट हो बाइबलमा, सेकेन्ड बिस्ट हो। प्रकाशको पुस्तकमा चारवटा पशुहरू छ। सेकेन्ड बिस्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दोस्रो पशुले चाहिँ छाप लाउन लगाउँछ। तर त्यसमा हामीलाई एउटा कुरा बताएको छ, त्यसले मूर्तिलाई पनि बोल्न लाउँछ भनेको छ। के भन्नुहोस् त त्यो भनेको? That is transhumanism. आज हामी त्यो ठाउँमा छौँ। ट्रान्सह्युमनिजम अलरेडी सुरु भइसकेको छ। मूर्तिलाई पनि सास दिने अख्तियार त्यसलाई दिएको छ। सो मान्छेले नि त्यो फ्लिटलाई अलरेडी हासिल गरिसकेको छ। त्यो एउटा फ्लिट हो। त्यसलाई ट्रान्सह्युमनिजमलाई केले अपरेट गर्छ? आर्टिफिसियल इन्टेलिजेन्सले। अनि त्यो बिस्टले चाहिँ के गर्छ अरे? त्यो चाहिँ नि शैतानले आएर छाप लाउनु लाउँदैन अरे, पशुले छाप लाउनु लाउँछ अरे। कहाँ लगाउनु लाउँछ अरे? दाहिने हात र निधारमा। सो मान्छेले के भन्छ? ओ दाहिने हातमा त लागेन त, निधारमा त लागेकै छैन त, त्यसले गर्दाखेरि त छाप नै होइन त्यो। सो मान्छेको एजम्सन के छ? सो थुप्रो इन्टरप्रिटेसन्सहरू छ। भेरी इन्ट्रेस्टिङली मैले एउटा सुनिरहेको थिएँ, मलाई हाँस उठ्यो त्यो सुन्दै गर्दाखेरि। परमेश्वरको वचनलाई अलिकति त खोज्नुपर्ने थियो भनिकन म तपाईँलाई एक दुईवटा उदाहरण दिन चाहन्छु। उत्पत्तिको किताब 48 अध्यायको 13देखि लिएर 18 पदमा दाहिने हात भनेको के हो? दाहिने हात भनेको चाहिँ नि अधिकार भनेको। दाहिने हात भनेको चाहिँ अधिकार भनेको। एउटा मात्रै रेफरेन्स दियो भने त तपाईँले भन्नुहुन्छ होइन त्यो एउटा त चान्स हो नि भनेको। त्यसले गर्दा मैले थुप्रो रेफरेन्सहरू दिएको छु, तपाईँले लेख्नुहोस्, त्यसलाई स्टडी गर्नुहोस्। सो यसरी लेखेको छ, म छिट्टो पढ्छु तर तपाईँले सुन्नु चाहिँ सुन्नुहोस्, हेर्नु चाहिँ हेर्नुहोस्। युसुफले ती दुवैलाई लिएर एफ्राइमलाई चाहिँ आफ्नो दाहिनेपट्टि र इजरायललाई इजरायलको देब्रेपट्टि, मनस्सेलाई आफ्नो देब्रेपट्टि र इजरायलको दाहिनेपट्टि पर्ने गरी इजरायलको नजिक ल्याए। तर इजरायलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा राखे र मनस्से जेठा भए पनि यिनैको टाउकोमा इजरायलले आफ्नो देब्रे हात राखे। तब तिनले योसेफलाई आशीर्वाद दिए र भने, जुन परमेश्वरको सामने मेरा पिता अब्राहम र इजाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ, ती स्वर्गदूत जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ, उहाँले नै यी बालकहरूलाई आशीर्वाद दिउन्। यिनैमा मेरो नाउँ अमर भइरहोस् र मेरा पिता अब्राहम र इजाकको नाउँ अमर होउन् र पृथ्वीमा यिनीहरू अनगन्ती भई सङ्ख्यामा बढुन्। तिनको बुबाले आफ्नो दाहिने हात एफ्राइमको टाउकोमा राखेको देखेर योसेफलाई मन परेन र तिनले एफ्राइमको टाउकोबाट मनस्सेको टाउकोमा राख्न भनी तिनको बुवाको हात हटाउनलाई उठाए। तिनले बुवालाई भने, हे बुबा, यसो होइन, किनकि जेठो चाहिँ यो हो, तपाईँको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। दाहिने हातले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ दाहिने हातले चाहिँ अधिकार देखाउँछ। सो त्यो मार्क अफ the जुन चाहिँ त्यो पशुले नि बिस्टले छाप लगाउँछ नि, त्यो छाप चाहिँ केसमाथि लाग्छ? तपाईँको अधिकारमाथि लाग्छ। तपाईँको ब्याङ्किङ होस्, त्यहाँ भन्यो नि किन्ने बेच्ने ट्राभल गर्ने, तपाईँको जुन अधिकार छ त्यसमाथि पो छाप लाउँछ भनेको त। सो त्यो छाप लागेपछि के भयो? तपाईँको अधिकार आफै बन्द हुँदै जान्छ। यदि तपाईँले त्यो छाप लिनु भएन भने अटोमेटिकली के हुन्छ? तपाईँको अधिकार बन्द हुन्छ भनेको त्यो चाहिँ। सो यहाँ चाहिँ के भयो? त्यो दाहिने हातले चाहिँ जहिले पनि अधिकार देखाउँछ। प्रस्थानको किताब 15 अध्यायको 6 पद, प्रस्थान 15 को 6 मा यसरी लेखेको छ, हे परमप्रभु, तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईँको दाहिने बाहुलीले शत्रुलाई चकनाचुर पार्यो। सो यहाँ के भन्दैछ? तपाईँको राइट ह्यान्डले, तपाईँको राइट ह्यान्ड चाहिँ के हो? It is the power. Right hand भनेको चाहिँ के हो? पावर हो। सुन्नुहोस् है, राइट ह्यान्ड भनेको चाहिँ तपाईँको शक्ति हो, तपाईँको अधिकार हो। सो राइट ह्यान्ड भनेको चाहिँ लिटरली राइट ह्यान्डमा, दाहिने हातमा भनेको होइन। It is talking about power भनेको। भजन सङ्ग्रह 16 को 5 देखि लिएर 8 पद, भजन सङ्ग्रह 16:5 लिएर 8 पदमा यसो भनेर लेखेको छ, परमप्रभु तपाईँ नै मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ, सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै नै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले पनि राति मलाई अर्ती दिन्छ। मैले परमप्रभुलाई सधैँ नै मेरो सामुने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यस कारणले गर्दाखेरि म डग्ने छुइनँ। सो त्यो भनेको चाहिँ के हो? परमप्रभु चाहिँ मेरो अधिकार हुनुहुन्छ भनेको। अब यो वचनमा क्लियरली लेखेको छ है, उसले के भन्दैछ? तपाईँ चाहिँ मेरो हिस्सा र मेरो कचौराको भाग हुनुहुन्छ। सो उसले के भन्दैछ 8 पदमा चाहिँ, तपाईँ चाहिँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यस कारणले गर्दाखेरि म डग्ने छुइनँ। त्यो भनेको चाहिँ तपाईँ मेरो अधिकार हुनुहुन्छ। You are my right, you are my power भनेको। सो अघि बिस्टले कहाँ लगायो छाप? हजुर, कहाँ लगायो? कुन चाहिँ हातमा? हजुर, दाहिने हात। सो त्यो दाहिने हात भनेको चाहिँ के रहेछ? पावर भनेको हो नि, अथोरिटी भनेको, राइट्स भनेको। सो हामीले चाहिँ के सम्झेर बसिरहेको छौँ? दाहिने हातमा। अन्त दाहिने हात हुँदैन कसैको, नहुनेको चाहिँ कहाँ लगाइदिन्छ? निधारमा लगाइदिन्छ। सिधा इन्टरप्रिटेसन। टाउको नभएको मान्छे त हुँदैन। म पनि पहिला त्यसै भन्थेँ, हात नभएको मान्छे त हुन्छ, तर टाउको नभएको मान्छे त हुँदैन। त्यस्तै लाग्थ्यो मलाई साँच्ची। अनि पावलले भनेको छ नि, म बालक हुँदा बालक जस्तै कुरा गर्थेँ, आज मैले भनेको कुराहरू मलाई हाँस उठ्छ, त्यो कुराहरू कसरी सोचेँ भनेर, किन मैले राम्रो स्टडी गरिनँ रहेछु भनिकन। स्टडी गर्दै जाँदाखेरि लाज लाज लाग्यो क्या। अब तपाईँलाई मैले खुल्लासँगले भने, कतिजना मेरो त्यो टिचिङले तपाईँहरूले भुल भ्रममा पर्नु भएको छ भने मलाई माफ गरिदिनुहोस्। हुन त त्यो युट्युबमा छैन, पहिला मैले भन्ने गर्थेँ। तपाईँहरू कोही भ्रममा पर्नु भएको छ भने म एकदम हात जोडेर तपाईँहरूलाई माफ माग्न चाहन्छु। त्यो दाहिने हात भनेको चाहिँ नि, that is talking about your authority, तपाईँको अख्तियार हो। सो जब त्यो छाप आउँछ नि, त्यो छाप चाहिँ तपाईँले लिएन भने के हुन्छ? त्यसले तपाईँको अख्तियारलाई के गर्छ? बन्द गर्छ। त्यसको मुनि अन्त त लेखेको छ, त्यो छाप बिना कसैले किन्नु पनि पाउँदैन, बेच्नु पनि पाउँदैन भनेको नै त्यही हो नि त। अब त्यो छाप चाहिँ it is talking about right, अधिकारको कुरा गरेको है। सो फेरि अर्को भर्स पनि दिन चाहन्छु, मत्तीको किताब 5 अध्यायको 30 पद। यो साह्रै इन्ट्रेस्टिङ छ। यो वचन पढ्दै गर्दाखेरि त यति साह्रो बेसी मजा आइरहेको थियो मलाई। तपाईँहरूलाई अहिले निन्द्रा लागे पनि मलाई भन्नु चाहिँ मजै आइरहेको छ, तर सुन्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा छ, नसुत्नुहोस् आज, आज नसुत्नु, सुत्ने समय होइन, आज सबै कुराको समय छ भनेको छ। तपाईँको छेउको साथीलाई हल्लाएर भन्नु, जोडले हल्लाएर भन्दैन, सुत्ने समय होइन भन्नुहोस् त। हाम्रो भाइहरू बिहान 6 बजे नै ट्राभल गर्नुपर्ने छ, सबैजना जागा बसिरहेको छ, किनभने बुझिराखेर जानु पऱ्यो नि, भरे फेरि बुझेन भने अप्ठ्यारो हुन्छ है। त्यति त बुझ्नुपर्ने थियो भने त्यतिमा नअड्कियोस् है। सो भजन मत्ती 5:30 के भन्दैछ, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ। ल अब भन्नुहोस्, तपाईँ कस कसको दाहिने हातले पाप गर्न लाएर तपाईँले को को डुँडे हुनुहुन्छ दाहिने हातमा? हजुर, तपाईँलाई दाहिने हातले कुनै दिन पाप गर भन्छ? तपाईँको हात बोलेको छ है? तपाईँले हातलाई नचोर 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 यसरी यसरी गर्नुपर्छ? हजुर हजुर गर्दैन। यो हात केले कन्ट्रोल भएको छ? यो ब्रेनले कन्ट्रोल भएको छ नि। ब्रेनको एउटा नर्भ छुट्यो भने, अलिकति ब्लक भने के हुन्छ? हात लत्रिन्छ यत्तिकै। अनि त्यसमा प्रभुले के भन्नुभएको? दाहिने हातले पाप गर्नुलाई चाहिँ काटेर फालिदिनु भनेको। त्यो भनेको चाहिँ नि, यदि तिमी संसारको अधिकार हासिल गर्दै गर्दाखेरि नि तिमीले पाप गर्छौ भने त्यो अधिकारलाई नै बरु भने के गरिदेऊ? काटेर फालिदेऊ। त्यो भनेको हो नि त। सो हामीले मार्क अफ the बिस्टमा चाहिँ फेरि अचानक आइकन कहाँ जोड्यो फेरि? त्यो चाहिँ दाहिने हातमा लाग्छ। सुन्नुहोस् है, आज यो कुरालाई राम्रोसँगले सुन्नुहोस्। त्यो दाहिने हात भनेको चाहिँ अधिकार हो। प्रभुले यहाँ भन्नुभयो, तिम्रो दाहिने हातले गर्दाखेरि पाप गर्नु लाउँछ भन्ने चाहिँ यो त मेरो अधिकार हो नि, यो त मैले जसरी पनि हासिल गर्नुपर्छ नि, झुट बोलेर हुन्छ कि गुन्डा लगाएर हुन्छ कि पुलिस लगाएर हुन्छ कि कानुन लगाएर हुन्छ, बाइबलले चाहिँ त्यस्तो पाउँछ भनेको छैन। त्यसले पाप गर्नु लाउँछ भने चाहिँ तिमीले के गर, काटेर फालिदेऊ है, काटेर फालिदेऊ, किनकि तिम्रो सम्पूर्ण शरीर नरकमा जल्नुभन्दा त तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो लागि असल हो। सुन्नुहोस् है यो कुरालाई। सो यो मार्क, यो पशुले कहाँ छाप लाउनु लाउँछ अरे? दाहिने हातमा। दाहिने हात भनेको चाहिँ के रहेछ? अधिकार, पावर, होइन? सो के हो त्यो? त्यो भनेको चाहिँ तपाईँको राइट्स एन्ड your power, तपाईँको शक्ति र तपाईँको अधिकार। अन्त त के भन्दैछ, किन्ने र बेच्ने शक्ति के हुन्छ? हराइहाल्यो नि त त्यो छाप नलिने बित्तिकै। सो तपाईँ बुद्धिमानी हुनुहुन्छ भने नि, अन्त बाइबलमा भनेको चाहिँ जसको कान छ त्यसले सुनोस्, पढ्नेले बुझोस् भनेको हो। आज हामी पढ्दैछौँ नि, बुझ्नु हुँदैछ तपाईँहरूले? अलिअलि बुझ्दैछौँ नि होइन? आज यो कुरालाई बुझौँ हामी। सो परमेश्वरको वचनमा अझै अरू ठाउँमा पनि लेखेको छ। यो मत्तीको किताब 5 अध्याय भेरी इन्ट्रेस्टिङ है। आज यो नयाँ लाइट आयो मलाई यो पढ्दै गर्दाखेरि। म यो वचनलाई स्टडी गर्दै थिएँ हिजो, म वाउ उफ्रिँदै थिएँ म है, क्या दामी वचन, प्रभुले कस्तो कुरा भन्नुभएको रहेछ है। प्रभुले यस्तो गतिलो कुरा भन्नुहुन्छ, हामी चाहिँ फेरि कुरै बुझ्दै बुझ्दैन हो, अर्कै कुरा। मलाई एकजना मेरो नाना हुनुहुन्थ्यो, यो वचन पढ्दा पुरा डर लाग्थ्यो, ला मेरो साँच्ची नै हात कसरी काट्नु भनेर। बिचरा भर्खर प्रभुमा आउनु भएको उहाँ। अनि एक दिन मैले यो विषयमा एक्सप्लेन गर्दै थिएँ, उहाँ खुसी हुनु, ए साँच्चीकै हात त काट्नु पर्दैन रहेछ नि है भनेर उहाँले हुँदैन थियो। म हिजो त्यस्तै खुसी भइरहेको थिएँ, यो दाहिने हात भन्दा ए अरे यो दाहिने हात त प्रकाशको पुस्तकमा लेखेको छ त है, बरुभन्दा नरक जाइदिन्छु तर है यो हात चाहिँ नडुबाइदिनुहोस् ल भने जस्तो यस्तै। सो मत्तीको किताब 22 अध्यायको 44 यीशु ख्रीष्टको अगमबानी दिएको छ। परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रो शत्रुलाई तिम्रो खुट्टाको पैताला मुनि राख्दिनँ। मर्कुसको किताब 16 अध्यायको 19 पदमा लेखेको छ, तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। पहिलो पत्रुस 3:22, उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई, फेरि पढ्छु, I repeat, technical legally भन्दैन नि है, हेर्नुहोस् है, उहाँ स्वर्गमा जानुभयो, स्वर्गदूतहरू, अधिकारहरू, शक्तिलाई वशमा पारी परमेश्वरको कतापट्टि विराजमान हुनुभयो? दाहिने हातपट्टि विराजमान हुनुभयो अरे। के के अरे? अधिकार, शक्तिलाई वशमा पारी। तपाईँ र मेरो अधिकार र शक्ति त्यसले के गर्न चाहन्छ? दाहिने हातमा नै त्यसले छाप लगाउन चाहन्छ। बुझ्दै हुनुहुन्छ? सो त्यो छाप चाहिँ स्पिरिचुअल रहेछ, त्यो पनि that is also spiritual. तर त्यसको लागि चाहिँ त्यसले केही गर्नु चाहिँ लाउँछ, समथिङ will trigger है। अनि त्यसको बादमा फेरि के भनेर लेखेको छ? अब त्यसको बादमा पहिलो पत्रुस 3:22 पद अहिले भर पढेँ। अब निधारको कुरा आयो, निधारमा पनि छाप लाउँछ भनेको छ नि त। सो अब निधारमा पनि छाप लगायो, हामी त्यस्तो बारकोडको यस्तो मतलब हामी देख्छौँ नि गुगलमा हेऱ्यो भने है, मार्क अफ the बिस्ट यस्तो धर्का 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 भएको बारकोड यस्तो निधारमा लगाइरहेको मान्छेहरू है, टाउको माथि नम्बरहरू उड्दै गरेको है। अब निधारले चाहिँ के देखाउँछ भन्दाखेरि नि, निधारले चाहिँ हाम्रो डिटर्मिनेसनलाई देखाउँछ, निधारले चाहिँ हाम्रो विचारलाई देखाउँछ, निधारले चाहिँ हाम्रो माइन्डलाई देखाउँछ। अनि बाइबलमा के भनेको छ भने नि, इजिकेलको किताब 3 अध्यायको 7 देखि लिएर 9 पदमा यसो भनेर लेखेको छ, तर इजरायलको घरानाले त तेरो कुरा सुन्नै चाहँदैन, किनभने मेरो कुरा सुन्न तिनीहरू इच्छा गर्दैन, किनकि इजरायलका सारा घराना अटेरी र कठोर हृदयका छन्। तर म तिनीहरू जस्तै तँलाई जिद्दीवाल र हट्टी तुल्याउने छु र तेरो निधार चकमकभन्दा कडा पत्थर तुल्य पारिदिनेछु। अब के साँच्ची नै प्रभुले इजिकेलको ढुङ्गा चाहिँ, निधार चाहिँ ढुङ्गाको बनाइदिनु भयो, चकमके ढुङ्गाको बनाइदिनु भयो? हजुर, के चाहिँ बनाउनु भयो त्यसो भए? हजुर, उसको विचारलाई, डिटर्मिनेसनलाई चाहिँ के गरिदियो? डिटर्मिनेसनलाई चाहिँ स्ट्रङ बनाइदियो।
प्रभुले भन्नु म चाहिँ तँलाई जिद्दीवालाहरूकोमा पठाउँदैछु। सो त्यो पशु आउँछ नि, त्यसले छाप कहाँ लाउँछ अरे? अर्को चाहिँ निधारमा, हाम्रो डिटर्मिनेसनमा। हामी प्रभुसँग हिँड्ने, त्यो छाप लगाएपछि चाहिँ नि प्रभुसँग हिँड्ने, मैले निश्चय गरेको छु भन्छौँ नि हामी, रमाउन येशूमा, त्यहाँदेखि त्यो हराउँछ। मैले निश्चय गरेको थिएँ हुन्छ, त्यहाँदेखि चाहिँ त्यो छाप लागेपछि चाहिँ रमाउँथे यीशुमा हुन्छ। निश्चय पनि गरेको थियो, रमाउनु पनि रमाउँथेमा पुग्छ। सुन्नुहोस् है, डिटर्मिनेसन के भयो? चेन्ज भयो। सो फेरि त्यसको बादमा नि यशैयाको किताब 5 अध्यायको 7 पद, 50 को 7 पदमा यीशु ख्रिस्टको बारेमा अगमबानी गरेको छ यशैयाले। अनि त्यो अगमबानी चाहिँ लुका 9:51 पुरा भएको छ। सो यसो भनेर लेखेको छ, म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यसर्थ मैले मेरो मोहडा दर्शन चकमक जस्तै स्थिर पारेको छु र म जान्दछु र म लाजमा पर्ने छैन। सो के भन्दैछ त्यहाँ? भन्दैछ मैले I set my face, मेरो मोहरालाई, मेरो अनुहारलाई, मेरो निधारलाई चाहिँ मैले चकमक ढुङ्गा जस्तै बनाएको छु। यस कारणले गर्दाखेरि चाहिँ म लाजमा पर्ने छैन। सो हामीले के देख्दैछौँ भन्दाखेरि नि, मार्क अफ the बिस्ट, जुन चाहिँ त्यो पशुको छाप 666 आउँछ, त्यो 666 चाहिँ त्यो नम्बर भनेर या कुनै के भनेर आउँदैन, तर त्यो आउँदै गर्दाखेरि हामीलाई दुईवटा कुरा चाहिँ भेरी क्लियरली बताइदिएको छ सफासँगले। एउटा चाहिँ त्यसले के गर्छ, दाहिने हातमा छाप लगाउँछ तपाईँको अधिकारमा। सो दुई ठाउँमा छाप लाउँछ, दाहिने हातमा या निधारमा, तपाईँको अधिकारमा या तपाईँको विचारमा, डिटर्मिनेसनमा। सो त्यो छाप लागेपछि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो अधिकार, त्यो अधिकार संसारमा हासिल गर्छौँ, तर अनन्ततामा हामी के गर्छौँ, हामी गुमाउँछौँ हाम्रो सबै कुरालाई। त्यो विचार पसिसकेपछि के हुन्छ, त्यो मान्छे पुरा शैतानिक हुन्छ, त्यो मान्छे प्रभुलाई विश्वास नै गर्न सक्दैन। सो त्यस कारणले गर्दाखेरि तपाईँ कहिले चाहिँ यो दाहिने हात र निधार भन्छ भनेर नपर्खिनुहोस्। It is already there, already त्यो सिस्टम आइसकेको छ। सो हामी बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ, हामी कुरा बुझ्छौँ। बाइबलले भनेको छ, जसको कान छ त्यसले सुनोस्। बाइबलले भनेको छ, पढ्नेले बुझोस्। कान हुनेले सुन्छ अनि पढ्नेले बुझ्छ। आज हामीले यो वचनलाई सिकेको छौँ। मेरो प्रियहरू हो, हामी यस्तो टाइम्समा छौँ आज, जब यो कुराहरू सबै हाम्रो आँखाको अगाडि घट्दै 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 जाँदैछ। हामीले अलरेडी आर्टिफिसियल इन्टेलिजेन्स बोल्ने सोफियालाई देखिसक्यौँ। त्यो सेकेन्ड बिस्ट आएपछि के गर्छ अरे, त्यसले मूर्तिलाई पनि बोल्ने बनाइदिन्छ। अनि त्यो मूर्तिले चाहिँ के गर्छ, छाप लगाउनु लाउँछ भनेको छ। सो के भयो, आज आर्टिफिसियल इन्टेलिजेन्सद्वारा आज सबै कुराको काउन्ट छ, एभ्रिथिङ is counted. हाम्रो फोन केले चल्छ भन्नुहोस् त? आर्टिफिसियल इन्टेलिजेन्सले चल्दैछ। आज हामीले चलाउँदै गरेको टेलिभिजनदेखि लिएर यो सबै सिस्टम आज त्यसले अपरेट गरिरहेको छ। तर नि अब यसको मात्रा बढ्दै जाँदैछ। सो त्यो छाप नहुनेले चाहिँ केही पनि गर्नु पाउँदैन। अब they won't be able to do anything, केही पनि गर्नु पाउँदैन। त बाइबलले यसरी भन्छ हामीलाई, यशैयाको किताब 57 अध्यायको 1 अनि 2 पदमा, धर्मीजनहरू उठाइँदैछ, कसैले पनि त्यसको वास्ता गरेको छैन। तर त्यसको नि त्यहाँ 1 पदमा के भनेर लेखेको छ भने नि, धर्मीजन चाहिँ त्यो आउन लागेको सङ्कष्टबाट उठाइन्छ। कसरी उठाइन्छ भन्दाखेरि चाहिँ, किनभने त्यो धर्मीजनको निधारमा चाहिँ छाप लागेको छ, उसकोमा त्रिएक परमेश्वरको छाप लागेको छ, थुमाको छाप, परमेश्वर पिताको छाप अनि पवित्र आत्माको छाप लागेको छ। आजको राति हामी प्रार्थना गरौँ। यो प्रार्थना गर्दै गर्दाखेरि नि हामी प्रभुको अगाडि आइकन पश्चाताप गरौँ। मैले 1 घन्टा 40 मिनट बोलेछु, मलाई माफ गर्नुहोस्, तर this was very important. I don't know हामीले यो मेसेज सुन्न पाउँछ पाउँदैन, यो मेसेज कति समयसम्म युट्युबमा बस्छ। हामीले राख्यो भने पनि कति समयसम्म बस्छ त्यो पनि मलाई थाहा छैन। अन्त म तपाईँलाई एन्करेज गर्छु, तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने डाउनलोड गर्नुहोस् यो मेसेज, सुन्नुहोस्, सेभ गर्नुहोस् यो मेसेजलाई, किनभने यसले हामीलाई एउटा डाइरेक्सन दिँदैछ। मैले बोलेँ त्यस कारणले गर्दाखेरि होइन, यो चाहिँ परमेश्वरको वचन हो। आज हामी होल नाइट प्रेयरमा हामी त्यही विषयहरूमा हामी रिपेन्ट गर्नेवाला छौँ, पश्चाताप गर्नेवाला छौँ। हामी मिश्र देशबाट निस्किन्छौँ, त्यो सिस्टमबाट हामी आफैलाई अलग बनाऊँ। आज यदि हामी यति साह्रो त्यो सिस्टमसँग हामी इङ्गेज भएको छौँ भने चाहिँ नि त्यो समय जब हाम्रो अगाडि आइपुग्छ नि हामी थाम्नु सक्दैनौँ। बाइबलमा भने शैतानले धेरैजनालाई चाहिँ झुटो प्रतिज्ञाद्वारा आफ्नो वशमा पार्छ भनिकन शैतानको वशमा पर्ने व्यक्तिहरू नबनाउँ हामी, तर परमेश्वरको सत्यतासँग हामी सही प्रकारले परिचित बनाउँ। सो म तपाईँहरूलाई ब्लेस गर्न चाहन्छु। आज जसै हामी स्पिरिचुअल वारफेयरभित्र पस्छौँ, यो स्पिरिचुअल वारफेयर चाहिँ के हो भन्नुहोस् त, हामी मिश्र देशबाट बाहिर निस्कने हो। त्यस कारणले गर्दाखेरि अब हामी सबैजना आफ्नो स्थानमा खडा।